मलाई के भनेको, मैले लुगा माग्दाखेरि भोटुवारा लुगा ल्याइदिएन अनि भन्दाखेरि त्यसले किन्नु सकेन भने त अनि हो।
अनि त्यो त हो त नि, हिम्मत हुँदैन त 50 वटी स्वास्नी बटुल्ने मान्छेले त किनेर लाउनु पो पर्छ त।
ए त्यो रिसको आमा तपाईँले अब छोराछोरी।
50 वटी स्वास्नी चाहिँ किन बटुल्ने त? कमाउन हिम्मत छैन भने, पाल्ने हिम्मत छैन भने स्वास्नी चाहिँ त्यसै त अहिले तँलाई त्यसै आइदिएछ नि ती स्वास्नीहरू।
ल त्यो माथिको कोठा थाहा छ, त्यहीँ गएर बस्ने भरेदेखि।
त्यो आइमेहरू 15वटी स्वास्नी म जस्तै कमाएर आफै खान्छन् ती। कमाएर
त्यहाँ के कसो छ हामी पसेको छैनौँ, के के हरायो ओरो भने तपाईँहरू नै जिम्मेवार हुनुहुन्छ है। सिधा मैले भन्दैछु। यहाँ चाहिँ कोही छैन, अनि किन तपाईँले चाहिँ भिडियो चाहिँ गरिराख्नु? त्यो केटा र केटी ल्याउनुहोस् न।
होइन, यो खालि उहाँको उसको मात्रै,
उहाँको चाहिँ गरेको कि।
यहाँ भनेको हामी नै पसेको छैनौँ भने भोलि त्यहाँ के छ भने चाहिँ कसले खोज्ने?
यो त्यसको पर्समा हालिदिनु त।
त्यति बेला चाहिँ भन्नु त।
तेरो स्वास्नी जस्तो देखेको देखि चिनिस् होला नि त, मलाई चाहियो होला नि त त्यस्तो। मजाले मुखमा लाउँदैछस् कि केमा लाउँदैछस्? मलाई त घाँस मैले के बेइज्जत गरेँ? त्यो रन्डीले चाहिँ कति बेइज्जत गरेछ त्यसको पोइको भन् त। अहिले गतिलो स्वास्नी पाएँ भन्छस्? गतिलो पाइरहेछस्? फुक्क कमिनीको पोइ घर ज्वाइँ। त्यो आइमेलाई लिएर आइज फुरुक्क, तँलाई फुक्क गति छाडा धनाद्दै नै बिहा गरेछस् त होइन? गतिलै रहेछस् रहन पनि तँलाई लाज सरम घिन केही पचेको गति छाडा। तँलाई भने त मैले तँलाई मलाई चढिन्जेल तँलाई तेरो यहाँ ओछ्यान बनाइन्जेल तँ जे हुन्छ हुन्छ, आखिर तैँले पाल्ने हो मैले पालिदिने होइन, छोराछोरीको भविष्य नबिगारिदिउँ भनेको हो कि होइन मैले? तँ अझै पनि जिउ छाड्छस्, मलाई थाहा छ। तैँले मात्रै तँ स्वास्नीले मात्रै गरेर त ती छोराछोरी किन पाएको त?
दर्शक पनि हामीले राई माइला खोज्न जाँदाखेरि यस्तो तरिकाले गएका थियौँ। हामी इटहरीदेखिको लगभग एक दिनको बाटो, भोजपुर सदरमुकामबाट 2 घन्टा टाढा हो यो ठाउँ। यो जुन बाइक छ डिलमा, डिलभन्दा तल रहेछ जुन महिलासँग गएका थिए, महिलाको माइती घरमा जुन उहाँ दिदी हुनुहुन्छ रन्जिता दाहाल राई दिदीको, उहाँको चाहिँ जुन श्रीमान यो घरमा आएर बसेको भन्ने सूचनाको आधारमा हामी यस्तो तरिकाले गएका थियौँ। र बाइक डिलमा छ, मान्छे तल छ छैन हेरौँ, भिडियो हेर्नु होला पुरा, किनभने मैले यो टोटल भिडियो राखेको छु।
खाने खिचिहाल्छु नि के।
सुरुमा चाहिँ खोज्न गएको एउटा, अनि उता खोन तलास गरेको अर्को, अर्को भएर मान्छेहरूलाई के हो के हो धुलमुल धुलमुल कन्फ्युजन भइरहेको थियो। अनि धेरैले गाली गलौज पनि गरिराख्नु भएको छ, धेरैले चाहिँ केटाको पक्ष, धेरैले केटीको पक्ष लिइराख्नु भएको थियो, कुरै नबुझिकन कमेन्ट गरिराख्नु भएको थियो। तर वास्तवमा के भएको थियो त, हामीले चाहिँ जुन उहाँ पुगिसके पछाडिको मात्रै भिडियो छ, हामीले चाहिँ टोटल्ली गाडी रिजर्भ गरेर गएका थियौँ। लगभग त्यो दिदीको पनि बिचरा सुन राखी राखी 40,000 खर्च गराए जुन आफ्नै श्रीमानले, यो एकदम नराम्रो काम हो। र आफ्नो छोराछोरीको शिक्षा दीक्षा पालन पोषण नगरेको, एउटा फी तिर्दै भन्दा पनि नतिर्दै पछाडि अत्यन्तै गाह्रो भएको कारणले गर्दा यसरी खोज्दै खोज्दै भोतारिएर कहिल्यै नगएको ठाउँ यस्तो ठाउँमा पनि हिँड्नु परेको छ। एउटा छोरीछोरीको भविष्य कस्तोसम्म हुँदो रहेछ, एउटा बाबुआमाको एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि बाबुआमा भनेको कस्तो हुनुपर्ने रहेछ, यो कुराहरू सबै समेटिएको छ। यसमा चाहिँ भिडियो पुरा हेर्नुहोला, सक्दो सेयर गर्नुहोला ताकि हरेक बाबुआमाले बुझोस्। सक्दो सेयर गरेर सम्पूर्ण नेपाली समक्ष पुर्याउनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हाम्रो यो रहर थिएन, बाध्यता, बिचरा दिदीलाई सहयोग गरौँ भन्ने उद्देश्यले गएको हो। कतिले हामीलाई पनि गाली गर्नुभएको छ क्या, घरायसी कुरा किन यो बाहिर दुनियाँ। उहाँको कुराहरू हेर्नु होला, धेरै अगाडिदेखि माफी दिनुभएको, यानि कि उहाँ 16 वर्ष अगाडिदेखि चाहिँ प्रत्यक्ष भेट्दाखेरि पनि बारम्बार चाहिँ बरु ल्याउनु मन छ भने लिएर राख दुनियाँ, अब प्रत्यक्ष भेट्दाखेरि पनि पहिलादेखि भन्नुभएको यो कुराहरू धेरै छ, गहन विषय छ, पुरा हेर्नु होला। अनि तपाईँहरू हामीलाई गाली गर्नुभयो अथवा हामीले चाहिँ उहाँ दिदीलाई हेल्प गरेर राम्रै गऱ्यौँ भन्ने लाग्छ अथवा के के लाग्छ, जस्तो लाग्छ त्यस्तै भन्नुहोला, किनभने हामीलाई राम्रो राम्रो भन्नुपर्छ भन्ने छैन, हामीलाई नराम्रो गाली पनि गर्नुहोस्, तर कम्तीमा एटलिस्ट कुरो के भएको थियो, आखिर किन चाहिँ एउटै श्रीमती चाहिँ खोज्दै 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 अर्को एउटा अर्की महिला, त्यो पनि चाहिँ छोराछोरीको आमालाई लिएर चाहिँ उहाँको माइती घरमा किन गए होइन, यो कुराहरू बुझ्नुहोला। हुन त छोरा मान्छेको यहाँ गल्ती अब कसको छ के छ तपाईँहरू छुट्याउनु होला, अन्तिमसम्म हेर्नु होला, भिडियो छुट्याउनु होला है त। Thank you so much. यो हो र
थियो अनि त्यसरी कता जानुभयो, खोज्नु लान जानुभएको छ।
रामकाजी घरे हो।
हो त, यही हो घर त।
यहाँ हाम्रो केशवजी आउनु भएको थियो अरे, खोज्दै आएको।
नाम त अब के हो, आउनु भएको थियो होइन।
कता हुनुहुन्छ?
खोइ र त अहिले फेरि कता जानुभयो। अनि यहाँनिर सरहरू पनि आउनुभएको छ दुईजना।
के सर?
सरहरू त अनि अहिले म फेरि कोदेखि आउँछु, अनि कि भान्जाहरूसँग तलतिर गएको छ कि भनेर खोज्छु भन्नुभएको थियो। म उ त्यहाँनिर गएँ ताइला काकाहरूको घरमा कि गएको छ कि भनेर।
यहाँ छ होला, हेर्नुहुन्छ।
यहाँ हेर्नु त हेर्नुहोस् न, मिल्छ तर छैन, मिल्छ हेर्नु छैन। यहाँ भए अनि त्यो सरहरूले पनि सुन्नु न, एकचोटि सोध्नु खोज्नु पाउनुहुन्छ होइन उतादेखि पठाएपछि, तर यहाँ छँदै छैन कि।
हजुर हजुर।
बाइक चाहिँ उहाँको कहाँ छ?
गाडी त कहाँ
उतै बाइक हो, पल्सर 220।
मलाई थाहा छैन,
उयो डिलमा राखेको कसको?
गाडी त मलाई थाहा छैन, तर
छोरा चाहिँ खै त उसको?
त्यही उहरूसँगै जानुभएको छ हौ।
ए उनीहरूसँगै गएको छ। उसको झोला चाहिँ कहाँ छ?
झोलाहरू त
कुन कोठामा राखेको छ?
यहाँनिर छैन। म भर्खर अहिले फेरि त आउँदैछु गोदबाट।
यहाँ के भनेर चाहिँ आउँछ, के भनेर बसिरहेको छ नि यहाँ?
यहाँ साथी भन्नुभएको थियो।
सुत्न चाहिँ एकै ठाउँ सुते?
सुत्नु त ऊ भान्जाहरू फाल्टै, त्यो दाइ फाल्टै सुत्नुहुन्छ।
अँ बुवासँग सुत्दैन?
अब हामीलाई पनि यसो भन्नुभएको छैन कि बिहा गरेर आएको भन्नुभएको भए चाहिँ हुन्छ, त्यस्तो केही भनेको छैन कि।
कहाँ जानुभयो त अहिले त?
त्यो भान्जाको नम्बर होला नि।
त्यो ब्यागहरू हेर्नु न,
ब्याग त खोइ छैन त।
यहाँ छैन, लगेर गयो।
दिदीले चिन्नुहुन्न क्या?
ए झोला यहाँ छ झोला छ, यही हो मेरो बुढाको झोला।
हे दिदीले हेरिदिनु त एकचोटि।
झोला चाहिँ त्यही
त्यो खोजिराखेको होला।
झोला चाहिँ
हुन्छ त तपाईँको बुढाको झोला, त मेरो छोराको
होइन, यस्तै खालको जुत्ता
ए दिदी देखाइदिनु न एकचोटि।
झोला,
होइन।
होइन,
त्यो त मेरो छोराको झोला नि।
यस्तै खालको झोला
यो पनि हिजो अस्ति मैले हेर्दाखेरि
होइन, झोला रहेछ।
तपाईँ चाहिँ भनेपछि उसको श्रीमती चाहिँ हो तपाईँ?
खोइ के हो के हो थाहै छैन, यहाँ आएर सोध्नु न। तर झोला पनि छैन।
उहाँको नम्बर दिनु न मलाई। खोइ केशवको नम्बर छ?
मसँग चाहिँ छैन है भएको कुरा नम्बर उहाँको, फेरि मसँग त नम्बर छैन।
त्यसो भने हजुर
छैन। हुन्छ। खास त कहाँ जान्छु भनेर गएको खास तपाईँहरूलाई केही जानकारी छ?
त्यस्तो केही पनि भन्नु भएन। अहिले फेरि भर्खरमा गोददेखि आएको
त्यो छोरा चाहिँ कहाँ छ? छोराको नाम?
छोरा उतै र त ती खोज्नु गएर छ।
ए आमालाई खोज्नु गएर। ए
अनि उहाँनिर खोइ र त बिहे गरेर आएको पनि भन्नु भएन। साथी छोराहरूले चिनेको थियो अनि साथी आएको भन्नुभयो होइन यहाँ।
अँ
अनि अहिले फेरि पो ऊहरू आउनुहुन्छ फेरि दुईजना सरहरू
सर आउँदा पनि हुनुहुन्थेन उहाँहरू,
हुनुहुन्न थिएन त।
ए सरहरू आउँदा नि हुन्थेन?
त्यही भएर मैले के भनेको छ भने भनेको के ढिलो नगरौँ भनेर नि। छैन हुनु त ए झन् तपाईँलाई
अब मैले पनि सोधेँ होइन, अब सोध्नु त पाइयो नि। अनि दाजु तपाईँको छोराछोरी छ कि छैन भन्दाखेरि छ भन्नुभयो।
अँ हो,
अब त्यो त छोराछोरी छ छैन उहाँलाई नै थाहा होला होइन, अब कसैले ढाँट्नु पनि सक्छ। छोराछोरी छ भन्नु। अनि तपाईँको उता परिवार बुढी, अब बुढी भन्न त अब चिन्ने होइन, बुढी चाहिँ छ कि छैन भन्दाखेरि छ भन्नु। अनि मैले चाहिँ कसरी सोचेँ भने अब धेरै जस्तोको त बुढी अहिले घरमा हुन्न नि, बाहिरतिरै हुन्छ। अनि मैले पनि त्यही भने अब बाहिरतिर कता हुनुहुन्छ कि भनेर सोधेको नि भन्दाखेरि घरैभित्र छ भन्नुहुँदै थियो है।
बसौँ त्यता बसौँ। त्यही त अरू चाहिँ कुन कुन नाता प्रक्रिया कस्तो खालको नाता सम्बन्ध जोडेर आएको यसो तपाईँहरूले मूल्याङ्कन गर्दाखेरि के छ, उनीहरू चाहिँ विवाह गर्ने उद्देश्यले आएको हो कि अथवा होइन घुम्ने हिसाबले के भन्छ?
त्यो त अब मैले भन्दिनँ, खासै हाम्रो दिदी पनि बोल्ने खालको छैन। उहाँ भनेको फेरि भर्खर मात्रै हो नि त यहाँ आएको,
घुसघुसे नि छ अरे कि एकदमै।
यहाँ भर्खर मात्रै आएको हो कि।
अब
म चाहिँ अब ढाँट्ने कुरा पनि हुँदैन, फाङ्लाङफुलमा बोल्छु होइन।
भएको कुरा बोले।
अँ
कति दिन भयो यहाँ आएको?
यहाँ आएको त कति दिन भयो, अस्ति कति गते आएको, कति दिन भयो
महिना दिन
होइन, भएको छैन, महिना दिन भएको छैन।
खेतबारी कता छ? यता नजिकै छ?
खेतबारीमा काम गर्नुहुन्छ कि अब खेतबारीमा जान्छ।
त्यो घर पोपेर
अनि यी सबै कुरा हेर्नु न, जुठा भएर देख्नुहुँदै छैन, घरिघरि म यसो गरो ओरो हिँड। अनि अहिले फेरि भर्खर यहाँ
अघि त्यो बाइकमा जाने त होइन नि।
हजुर।
भर्खरमा गोद गएर मात्रै अहिले फेरि आउँदैछु।
बाइक त यहीँ माथि राखेको होइन उसको बाइक?
हजुर गाडी त कहाँ राख्नु भएको छ मैले सोधेको छैन।
गाडी त यहीँ माथि गयो नि।
म गाडी साडी चिन्दिनँ पनि, 22 केस के अर्को।
ए हेलमेट त छैन त्यो यत्रो बाइक।
यहाँ हेलमेटै छैन। अनि हेलमेट चाहिँ कहाँ छ?
हेलमेट त लाउनु भएको थियो कि थिएन मलाई वास्तै भएन।
लाउँदा लगाएको थियो, त्यस्तै खालको झोला थियो, त्यस्तै खालको थियो।
कति हल्ला गरिरहेको छ हौ यो
झोलाहरू चाहिँ कहाँ छ?
चप्पल
पुलिसको खबर भयो भने चाहिँ भाग्यो।
मैले भनेको त भएको छ है।
होइन होइन त्यसो भन्नु रहेछ दाजुले।
के गर्छु भन्नुहुन्थ्यो?
हजुर
के गर्छु भन्नुहुन्थ्यो?
काम गर्छु भन्नुहुन्थ्यो।
त्यो नम्बर ल्याउनु त खै उको, त्योको नम्बर ल्याउनु त, केशवको नम्बर। नमस्कार।
दिदीहरू खोज्न आउनु भएको अरे,
खोइ हो उहाँहरू आयो आयो
अहिले त आउनुहुँदैछ नि। कहाँसम्म पुग्नुभयो तपाईँहरू?
बस्नु हो तिमी
तल छैन। बस्नु
हामी त त्यो भर्खर भर्खरै झन् आउँदैछौँ।
कहाँ छोरा चाहिँ कुन हो? बाबु चाहिँ तिमी हो? त्यो दिदी
बस्नु दिदी, बस्नु।
कहाँ लान्छु भन्छ मम्मीलाई फोन गर त।
खै गरेँ नम्बर लिनु
बाइक चाहिँ तिमीहरू तिनजना आएको बाइकमा?
दाइ र उता
को दाइ त?
दाइ मेरो उता जानुभएछ बस्नु।
यही भान्जाले साथी भन्नुभयो। अनि अब हामी चाहिँ
पहिला सिद्धापुरमा भेटेको, त्यहाँबाट तिमी जानुभएको, त्यहाँबाट चाहिँ आएको हामी सँगै।
ए हजुर।
आज चाहिँ बिहानै ताप उठिसक्यो हेर्नुहोस् है।
बिहान कति बेला हिँडेको नानी?
अहिले फेरि नै
मम्मी?
अहिले नै हो,
भर्खरै
ए कता
भर्खर
तर यता जान्छु भन्नु भएन
जान्छ? कता?
त्यतै जानुभएको थियो,
के,
ए
तल बाजेकोमा गएको, बाजेकोमा
बाइक चाहिँ
कति
भाइ माथि छैन।
अब यता जानुभएको
छ बाइक।
त्यही 220 हो।
भन्नुभएको भए त पनि त सोधी भन्नु उता आउनु भएको सोध्नु बुझ्नुलाई के हो कसो भनेर त
मम्मीलाई फोन गर, मम्मी एकछिन यहाँ आउनु न भन्नु नि त।
नम्बर सरले देखायो, सरले
होइन।
गर त, तिमीले गर न मम्मी, उसकोबाट अर्कोबाट तिम्रो मम्मीबाट मम्मी एकैछिन यहाँ आउनु नि भन न, बोलाउ त।
मेरो मोबाइल ल्याउनु कमरेड। सरले भन्नु।
मम्मी एकैछिन यहाँ आउनु नि। अर्काको त छुइदिनु भएन, आफ्नो चाहिँ छुन्छ नि त। यिनीहरू यहाँ सुतेको रहेछ, उहाँ सुतेको भनेर देखाउँछ। यिनीहरू पनि यो घर धनी पनि कस्तो झुट बोल्दो रहेछ है। यो खैनी खाएको चाहिँ बुढो
ठिकै छ कि ऊ त हो। भित्र चाहिँ के छ ब्यागमा चाहिँ?
ब्यागमा अर्काको छुनु भयो,
सुरकेसमा चाहिँ हौ। त्यो ऊ चाहिँ हेर्नु न, बिल बुकहरू। ऊ त पर्स त छोरा मान्छेकै बोक्ने हो।
बुढो के रहेछ।
बिल बुक छ कि छैन चेक गर्नुहोस्।
बिल बुकहरू चाहिँ हेर्नु न,
मोबाइल पनि कसको हो होला,
बिल बुक चाहिँ हेर्नु न। हो त, हो त होला बिल बुक, हो तै हो, हो तै प्लास्टिकको।
यो
अर्को अर्को हो त,
खैनी त यहीँ छ, खैनी
होइन त्यहाँ
उसमै लिएर आएको रहेछ। झोला हाम्रोले ल्याएको रहेछ, त्यसले मात्रै ल्याएको रहेछ। पोते सोते ल्याएको रहेछ नि।
पोते पनि भेट्यो होइन। त्यो ऊ चाहिँ हेर्नु, आमामा
होइन सुन होइन, यो पित्तल
ऊ त माथिल्लो चेनवालामा हो, त्यसमा छ बिल बुक। अब
बिलबुक चाहिँ हुन्छ नि। बिलबुक गोजीमा, ए गोजीमा होला हेर्छु है। यसको गोजी लाउँछ नि त, त्यो गोजीमा चाहिँ ब्याग हाम्रैको हो यो पर्स।
बाहिरको गोजीमा थियो कि हेर्नु हेर्नु
मोबाइल चाहिँ खोल्न सकिने क्या। ल यसमा प्रमाणहरू
त्यो सोध्नु न बाबुलाई थाहा भइहाल्छ कसको मोबाइल।
कहाँ केमा गोजीमा छ हेर्नु त
गोजीमा होला हेर्नु।
बिल बुक चाहिँ।
कुन लुगा लगाएर आएको थियो, आउँदाखेरि यो लगाएर आयो होला क्या।
अहिले बिल बुक बोकेर त हिँडेको छैन होला कि?
हिँडेको छैन, हिँडेको त हिँड्छ। अनि चाबी यहीँ छ,
बाइकको चाबी त्यो बोकिराख्नुहोस्।
तपाईँ नै बोक्नु, तपाईँ नै हो अब श्रीमती।
चाबी छ,
त्यता सरलाई दिँदैन हुन्छ नत्र।
होइन अब
चाबी चाहिँ यहीँ छ। बिलबुक चाहिँ कहाँ राखेछ?
छ होला, छ होला कुनै उसमा हेर्नु, ज्याकेटमा हेर्नु त,
बिल बुक बिना त पक्कै चलाएन त्यति टाढाबाट।
बिलबुक उयो लाइसेन्स छ उसको, लाइसेन्स त हामीले बनाएको
बाहिरपट्टि बाहिरपट्टि त्यस्तोमा हुँदैन हो, त्यस्तोमा चाहिँ
छैन। यसले झोला ल्याएको रहेछ क्या, किनभने चाबी यहाँ छ।
होइन। ऊ त सानोमा होला नि, अब दुईजनै त बोक गरे होला, ऊ त सानोमा होला क्या त्यो बिलबुक सिलबुक चाहिँ।
यो होला होला।
यो चाहिँ यतै बाहिर ल्याउनु न सबैको अगाडि, यतै यतै ल्याउनु न,
यहाँ ल्याउनुहोस् त हेरौँ, यहाँ उज्यालोमा ल्याउनु न।
यतै ल्याउनु न, भरे त्यहाँ गरगहना के कसो।
देख्नुभयो त भित्रपट्टि त्यो चाहिँ पासपोर्ट हो। कसको हेर्नु त, त्यो
जुनीको रहेछ,
कसको?
नयाँ बनाएको त नामै छैन।
तपाईँको श्रीमानकै हो पासपोर्ट?
यहाँनिर ल्याउनु न, यहाँनिर ल्याउनु न झोलै।
ऊ यहाँ ल्याउनुहोस् त यसो झुलो।
यो नाम चाहिँ हेर्नु त,
कसको हो सर यो? हेर्नु त,
नाम पढ न, के लेखेको?
उहाँको श्रीमानको।
के राई
पासपोर्ट बनाएको रहेछ दाइले बनाएको।
लक्ष्मी के थरी हो? लक्ष्मी
लक्ष्मी राई भयो, लक्ष्मी नेपाल होला।
नेपाल
अँ होला, त्यहाँ त्यसमा राखेको छ हो।
हो त के हो?
यो ए होइन, यो त्यसको आइडी कार्ड छ त्यसैको।
भद्रलक्ष्मी।
बिलबुक त हुनुपर्ने, यही यसैमा हुनुपर्ने हो।
तपाईँको श्रीमानको नाम भद्रलक्ष्मी नै हो?
त्यो भित्रपट्टिको चाहिँ के हो? हो त त्यो
यो त कुदेको पैसा गएको छैन, यहीँ छ झोला सोला उ गर्छ हेर्नु यहीँ चाहिँ यहाँ चाहिँ सुतेको रहेछ। हामी बिहानै आएको भए ठ्याक्कै उछानै भेट्ने रहेछौँ। गाउँ गएका रहेछन् क्या, कहीँ गएका छन्।
यो उता राखिदिउँ के हो दिदी?
लो यो राखिदिनु हो। त्यसको पछाडिपट्टिकोमा नि हेर्नुभयो, बिचकोमा,
यसमा धेरै यसमा छैन, यसमा पनि छैन,
कहाँ रहेछ?
भित्रपट्टि हो त्यहाँ,
छैन, अब
हो त्यतापट्टि हेर्नु त।
छैन। यसको यो के हो,
लु ज्याकेट छ, ज्याकेटमा हेर्नु।
जुत्ता छ, आउँछ क्या, आउनु चाहिँ चुप्प लागेर बस्छ,
होइन आउँदैन कि अब उतो त्यसमा चाहिँ हेर्नु न, अब आउँदैन,
आउँदैन।
आउँछ पस्छ।
आउँदैन आउँदैन। मै थिएँ भने नि आउँदैन थियो कि। उतो उसमा हेर्नु न पछाडिपट्टिकोमा, अब कहाँ आउँछ, यत्रो हल्ला भइसक्यो।
यो कसले हल्ला गरिरहेछ र?
गाउँमा सबैलाई सोधी खोजी गर्दा हिँडिरहेको छ।
छैन, त्यही केटीको मेकअपको सामानहरू मात्रै छ।
बुढाको पर्स त ती छ त फेरि।
बुढाको पर्स छ त्यहाँ
त्यहाँ हेर्नु न, फोटो सोटो छ कि छैन पर्समा तपाईँको श्रीमान? केही पासपोर्ट केही फोटो त पक्कै होला।
छैन। यो भर्खरै यो बिल बुक चाहिँ यहाँ रहेछ।
बिलबुक
यो
होइन, लाइसेन्सको अर्धपट्टि
लाइसेन्स निकालेको रहेछ भर्खर।
लाइस
ए एकछिन है,
के के को पर्मिटको होला यो त।
टिक काटेको नि हुनसक्छ।
लाइसेन्स त त्यो कसको रहेछ नाम चाहिँ हेरौँ न, पर आउँछ होला नाम।
भौतिक
ए एकछिन है, अँ हो हो, ए होइन
लाइसेन्स हो।
त्यो पढ न।
जरिवाना छ त हौ। यो सरलाई थाहा हुन्छ, जरिवाना तिराएको चाहिँ रहेछ। सरलाई देखाउनु त, भित्र यस्तो यस्तो साइडमा हेर्नु न। होइन त्यो जरिवाना तिराएको जस्तो छ हौ सर।
लाइसेन्सको यो अर्धपट्टि हो, यो उहिलेको
लाइसेन्स उसको रिन्यु फेल भएको छ नि त,
अब
रिन्यू गरेको रहेछ।
रिन्यु गरेको होला।
त्यो उयो सिराने त्यो ननिकाल्नु भयो,
पासपोर्ट चाहिँ कसको बनाएको रहेछ?
राख्नु त्यहीँ राख्नु। पासपोर्ट केटीको हो त्यो।
आउँछ क्या यहाँ सरसामान यहीँ छ, म आएर कहाँ जान्छ?
उतो सिरानेतिर उ गरेर हेर्नु त।
यहीँ सिरानीमा छैन भयो, त्यति नै राख्नु छ। ए यसमा पो हाल्दैछु।
भनेपछि त्यो सुटकेसको भित्रपट्टि छैन।
सुटकेसको अब यति चाहिँ हेऱ्यो, के पो खोजेको हामीले?
हामीले कसरी पठाउनु?
बिल बुक हो, बिल बुक।
छैन, यी झोला यहीँ छ र पनि तपाईँहरू ढाँट्न चाहिँ ढाँट्नु हुँदो रहेछ क्या।
ढाँट्नु होइन, त्यहाँ के कसो छ हामी पसेको छैनौँ, के के हरायो ओरो भने तपाईँहरू नै जिम्मेवार हुनुहुन्छ है, सिधै मैले भन्दैछु।
अँ नकराउनु नकराउनु न दिदी, हेर्नु क्यामेरा।
यहाँ चाहिँ कोही छैन, अनि किन तपाईँले चाहिँ भिडियो चाहिँ गरिराख्नु? त्यो केटा र केटी ल्याउनुहोस् न।
होइन होइन, यो खालि उहाँको उसको मात्रै।
उहाँको चाहिँ गरेको कि
यहाँ भनेको हामी नै पसेको छैनौँ भने भोलि त्यहाँ के छ भने चाहिँ कसले खोज्ने?
यो त्यसको पर्समा हालिदिनु त।
त्यति बेला चाहिँ भन्नु त, भन्नुहोस् त लु। त्यति बेला चाहिँ
एकछिन है, एकछिन एकछिन है, बक्को उतारो
तपाईँले गर्नु त गर्नु, त अति नै गर्नु हुँदैछ त। अनि अब मान्छे चाहिँ छैन, अनि मान्छे नहुँदा चाहिँ पुरै उ गर्नु छ नि।
होइन, उहाँको
भोलि हामी त यहाँ पसेकै छैनौँ।
तर उहाँको मान्छेको प्रमाण मात्रै खोजेको क्या।
अनि भोलि यहाँ सुन्नु त, यहाँ के हरायो भने चाहिँ अब हामीले त के गरेको छैनौँ नि, तर त्यो चाहिँ भोलि कसले खोज्ने भन्नुहोस् त।
हरायो भने हामीले खालि बिल बुक खोजेको हो। यहाँ भिडियो पनि गरिरहेको छ, बिल बुक
यो भिडियो छ क्या,
मैले
बिल बुक भनिरहेको छ।
प्रमाण के सबै कुरो के।
भन्दैछु त्यति हेर्नुहोस्।
तपाईँले त्यस्तो
जुत्ता
अनि मैले अघि नै भनिहालेँ, अब जाँदैछौँ भनेको भए त ल तपाईँहरूलाई हामीले पनि त सुनाउँथ्यौँ, हामीले पनि यसरी यहाँ राखिराख्नु त मिल्दैन
हेलमेट भेट्यो कि बिल बुक।
तपाईँ पनि एउटा छोरी मान्छे हो होइन, मेरो मनमा त बुझ्नुहुन्छ नि त।
नि त, राखिराख्नु त मिल्दैन, हेर्नु न, राखिराख्नु मिल्दैन कि। तर उही छोराहरू छ, हामी नै पसेको छैनौँ, बा के छ सामान बा कस्तो छ त्यो त भोलि हामीले त खोज्नु सक्दैनौँ त।
लु जाऊँ न लु,
म त त्यही भन्छु
लो यो पनि, लो यो पनि तपाईँ नै बोक्नु कि, यो बाइकको ऊ सहित
चोरेको त देखिहाल्छ नि, अर्को मात्रै लाएर हुन्छ।
के के लानु रहेछ कसो म चाहिँ के चिन्दिनँ है।
छ, काम लाग्छ। बाइकको नम्बर सहित छ नि त यो र चाबी। अनि हेलमेट
मैले तपाईँहरूलाई त मैले भन्ने छुइनँ, तपाईँहरूले एकदम सोझो देख्नुभयो कि यहाँ सुन्नुहोस् है,
मान्छे नै छैन भने अरू के काम छोडिदिनु नि त्यो कुरा।
सो
सरहरू पनि हुनुहुन्छ, तपाईँले मान्छे भए त तपाईँहरूले जे गर्नु जे भन्नु पाउनुहुन्छ नि, मान्छे नै छैन। तपाईँहरू हुँदा हुँदै ती उसको भाइ आएन त भन्नुहोस् त, तपाईँहरू हुँदा हुँदा त त्यो पछाडि आउँदैछ उसको भाइ पनि।
भयो भए बहिनी नचाहने, हामी यहीँ छौँ, त्यस्तो केही भएको छैन।
उनीहरू कता जान्छ, हामीले त गोठाला त बस्नु सकिँदैन नि, हामी त कामको काम, उनीहरू यहाँ आएर पनि काम गर्ने होइन, एउटा जुठा भएर धुने होइन, हामी नै सकेसम्म भ्याउँदैछौँ गर्दैछौँ। अब यो केटा पनि स्कुल जाने,
अब नबाज्नु, त्यस्तो केही पनि भएको छैन, टेन्सन नगर्नु।
खालि हामीले बिल बुक खोजेको हो। त्यो मोबाइल ल्याउनु न, मोबाइल चाहिँ।
गाउँतिर को गाउँको कतै नाता उतिर क्या
अब तपाईँलाई सकेसम्म त्यति यहाँ बा गयो भन्नु गयो, अनि अब अहिले तल फोन छ कि छैन, गयो कि गएन, अब त्यो भाग्ने मान्छेले भन्छ होला त यता जाँदैछौँ है भनेर। मैले भनिनँ तपाईँलाई, हाम्रो दिदी हो आमाजी, ऊ पनि बोल्ने खालको मान्छे छैन, ऊ भनेको बोल्दैन,
त्यो मोबाइल लिनुभयो? खै मोबाइल? ए लु राख्नु, त्यो त्यहीँ राख्नु।
ऊ त्यति बोल्दैन,
फोटो चेक गर्नु न के छ।
फोटो चेक गरौँ भनेको लकै खोलिदिनु कि।
त्यो लक खुल्छ, अब लानुपर्छ उँधो।
बोल्ने खालको मान्छे नै होइन।
हजुर
लु अब
यो आएको छ, यहीँ छ, कहीँ जाँदैन।
अब यहाँ आएको पनि त धेरै दिन भएको छैन, तिमीहरूले भन्दैछौ विदेशै विदेश बसेको मान्छे हो।
हेलमेट, चाबी, जुत्ता जुत्ता सुत्ता यहीँ छ क्या, कहीँ गएको छैन।
ओए
यहीँ छ।
मान्छे नै नभएपछि उहाँको कुनै सम्पत्तिको केही काम छैन तपाईँलाई। हेर्नुहोस्, म यति भन्छु तपाईँलाई, मेन त तपाईँलाई मान्छे चाहिएको हो होइन, अन्य कुरामा किन बेकारमा उ
उनीहरूले कसरी यत्रो आँट गऱ्यो होला होइन, उनीहरूले त्यो सबै कुरा बटाउँछ।
यो त्यो ल्याउ
गर्नुहुन्छ?
मिलेर बस्ने हो कि मिलेर बस्ने हो कि होइन, आफू आफू बस्ने हो कि, त्यो सबै छानबिन हुन्छ।
त, म नङ काट्छु। अँ ल्याउ यहाँ।
एउटा आँटले त गऱ्यो होला, बिना आँटले त किन गऱ्यो होला र?
यहाँ के ल्याऊ, नङ काट्नु ल्याऊ, यहाँ नङ काट्नु पऱ्यो।
छोराछोरी होइन छैन नै यत्रो यत्रो छ, उनीहरू पनि गु खाने होइन, भात खाने कुरा बुझ्नु थियो नि, कस्तो खालकोहरू त अनि हामीलाई यहाँ यत्रो टेन्सन हेर्नु त,
छ छ उनीहरू पनि यत्रो यत्रो
यहाँ सुन्नु न बहिनी, यता आउनु। अब
अनि भरे हामीलाई यत्रो टेन्सन हेर्नु है।
हामीले अब त्यतिकै सल्लाहले अब बोलाउँदा नआएपछि त उहाँ त कानुनी प्रोसेसमा गइहाल्नुहुन्छ होइन।
अब त्यो त जानै पऱ्यो नि, अब बोलाउँदा उ गर्दा नआएपछि अनि जे बोल्ने गर्ने उनीहरूले
खोल्यो कि खोल्दैन
होइन, त्यो
बोल्छ, अब
नम्बर छ कि
राख्नु न, त्यो राख्नु, अब उँधो लगेर खोल्नुपर्छ।
हामीले त बोल्ने कामै छैन। अब हामीले बुझेको भए पो हामीले बोल्ने।
यो हामीले जानिँदैन कहाँ नेपाली भाषा हानेको,
अस्ति यहाँ हिँड्दै थियो कि देवहरूकोतिर
अनि ए
इङ्ग्लिस हाल्नु न,
जाँदै जाने भन्दै थियो, हिजो नि उतै देवहरूकोतिरै गएको थियो नै।
लक लगाएर।
नेपालीमा केही बुझिँदैन अहिले। अनि युएस यहाँ छ, युएस सिरानमा
त्यो त इङ्ग्लिस
त्यसै नै नेपालमा
ब्याक गर्नु कि नेक्स्ट त।
स्किप
भाइ, तिम्रो मोबाइलबाट फोन गर त एकचोटि अङ्कललाई, म नम्बर दिन्छु।
स्किप।
अङ्कल आउनु नि, कहाँ हुनुहुन्छ, खाना खान आउनु भनेर बोलाउँछ।
ए दिदी त्यो नचाहिँदो कुरा चाहिँ नबोल्दा नि हुन्छ कि।
दिदी पनि
ल्याउने बेलामा 14 वर्षको उमेरमा हामीले बुढीलाई छोरीलाई अहिले के खोज्दै अर्काको छोरीलाई भनेर
ए जोडिन त पर्छ होला नि।
चलो अब ल बहिनीहरू है,
होस् त,
ल
ल अब तपाईँहरूले पनि
नरिसाउने है, नरिसाउने।
अब रिस त उठिहाल्छ नि अब।
सहयोग गरिदिनु। ठिकै छ। अब उनी पनि अब बुढाले दुःख दिएको छ, त्यो मानेन, एक दुई वचन केही कुरा फाल्तु अन्त बोल ल, त्यसलाई माइन्ड नगर्नु।
भने त मैले तपाईँलाई नराम्रो।
ल चलो अब
ल ल ल ल
ल भाइ रामकाजी धरानी गरी आएकोलाई सम्झिनु होला।
आएपछि मुन पऱ्यो भनेर पठाउनु नि आफ्नो छोराछोरीसँग।
त्यही हो, मैले भनिहालेँ नि, अब हामी हुँदा आयो भने ठिकै छ, हामी भन्छौँ नै होइन, यो के गरेर कसो
ल हुन्छ दाजु, मैले गर्नुपर्ने हामीले केही गर्नुपर्ने सरसहयोग
ल है दाइहरू राम्रोसँग जानु ल।
गरेर, तर मैले भनिहालेँ किन उ त्यति बेला
हस् ल, राम्रोसँग बस्नु ल।
म फेरि बस्ने भए त।
आएर गयो भने चाहिँ हामी जान्दैनौँ, आयो भने त भन्नु पऱ्यो नि, गाडी
ल दिदी आउनु ल, जाउँ
ल त्यति चाहिँ जानकारी गराएँ।
लगिदियो यस्तो त्यस्तो,
ल।
पुलिस प्रहरी हामीलाई सूचना गरिदिनु,
जानु सरसल्लाह गर्नु त भन्नु पऱ्यो नि।
भेटिएला, भागेर कहाँ जान्छ र,
होइन अब यो भइसकेपछि त उसको खुट्टा भाँचे बराबर भइहाल्यो कि।
भागेर कहाँ जान्छ।
अब तपाईँलाई फोन गर्छ हो बुढी भन्दै। ल
हिजो मेरो उसले पनि मेरो दाइ दिदीको छोराले पनि फोन गर्यो कि नगर्ने भए घरमा नबस्ने भएदेखि उयो गरिदिनु न, किन यस्तो गर्यो भने गाउँैभरि हल्ला आएछ, हल्ला आएछ।
अँ ए अँ
यहाँ सबैलाई सुनाएछ क्या, सुनाउन चाहिँ आइतबार झर्छु भन्दै थियो। म यहीँ छु, यहाँ मिलाउनु पर्छ छिटो आउनु।
ए अँ ठिक्क हाम्रो।
फेरि मलाई त्यत्तिकै पुलिस के अरे उयो जानकारी नगराइकन धनकुटा भोजपुर जानु कि भोजपुर जानु भनेको भने गर्नुभयो। अनि अब त्यहाँ नजाँदाखेरि अप्ठ्यारो पर्छ भनेर गरेको, उहाँले जस्तो बोलेको त्यस्तै भयो।
ल ल आउनु, तपाईँको नयाँ बाइक भेट्यो, नयाँ नयाँ देउरानी के देउरानी के भन्छ,
श्रीमान नभेटे नि बाइक चाहिँ भेटियो।
नयाँ देउरानी नभेटे पनि ए के पो भन्छ हौ
चौथा
मैले अघि नै किनकि त्यहाँ बिचलमा चाहिँ एउटा सङ्केत मिलिसकेको थियो क्या, त्यहाँ लास उठाइरहेको थियो क्या,
ल स्टार्टै गर्नुभयो झ्याप्पै। लास उठाइरहेको थियो।
भेट्यो हो।
अनि बाँस काटिरहेको थियो।
तर मलाई उयो देखेको त राम्रो हो भन्थ्यो लास्ट।
अशुभ
ए मरेको त्यति नराम्रो हुन्छ।
यहाँनिर लग लागेको
कला घुमाऊ बाइक,
छ। बाइक घुमाउन म यहाँ भिडियो गरिदिन्छु है।
तपाईँलाई आउँछ एकछिन एकछिन, तपाईँलाई कुदाउन आउँछ?
तिमी चढ्न त
अलिअलि
लु भयो भयो, तपाईँ नगर्नु अहिले।
होइन अहिले भत्काउँछ। ए राइडरलाई दिनु न।
दिदी त
तिमी छेत्दै त हो, तर
आयो, दिदी त बाइक कुदाउन अलिअलि आउँछ अरे।
बुद्धि रहेनछ। म भन्दैछु
आयो, यी पो थाहा आएको हो त हामीलाई त।
ल, कि उसलाई बोकेर गाडीमा बस्छौ कि बस्छौ? होइन गाडीमा बस्छ।
उसमा बाइकमै बस्छु
होइन होइन, अहिले नबस्नु,
अहिले यो बरु अफरोड सकेपछि बस्नु के।
उहाँ बस्नु भएन भने त फेरि मलाई पुलिसले यो बुढो भेटिन बाइक भेट्यो भनेर।
ल ल अब भन के भन्छौ अब यता भन्नु।
हजुर।
यहाँनिर श्रीमान खोज्न आएको थियौ, श्रीमान त भागिसकेछ होइन?
यत्रो
यतापट्टि आउनु।
दुःख गरेर खोज्न भेट्न आयौँ, भेटिनौँ। तपाईँहरूले पनि दुःख पाउनुभयो। अब यत्रो दुःख पाइयो, तर सबैजनाले यो भिडियो सेयर गरेर कहाँनिर छ कसरी छ सबैजनाले मलाई सहयोग गरिदिनु होला। म एकदमै पीडित छु।
एकदमै हामी भर्खरै श्रीमान, तपाईँको श्रीमान होइन त, कहाँ रहेछ अरे? कहाँ घर त पत्ता लगाउनु भयो नि त।
जहाँ हुनुहुन्थ्यो अब
घर चाहिँ पत्तो लगायौँ, घरमा पत्तो लगायौँ, घरमा उसको सरसामानहरू पनि यहीँ छ। मान्छे मात्रै दुईजना केटी र उहाँ मात्रै भाग्नु भएछ। गल्ती नगरेको भए किन भाग्थ्यो, हामी यस्तो हो भनेर भनिहाल्थ्यो। अब सिधै गल्ती देखिरहेको छ होइन। अब मलाई चाहिँ तपाईँहरूले एकमुष्टलाई न्याय दिलाइदिनु पर्यो र कसैले देख्ने जाने बुझेकाले यहाँ छ भनेर भनिदिनु होला भन्छु म त।
ल
भनेपछि अहिले अब यो लिएर जाँदै हुनुहुन्छ होइन तपाईँ?
हजुर
ल ल, अब बुढा नभेटे पनि बुढाको
जस ल, चाबी भेट्यो, कागजपत्रहरू सुटकेसहरू त्यहीँ थियो।
हजुर,
ल
अब उहाँ नआएपछि
यो मेरो पनि लगानी हो, मेरो बुढो भइसकेपछि मेरो पनि सम्पत्ति हो, अनि मलाई पनि हक लाग्छ नि होइन,
लाग्छ, एकदम लाग्छ,
त्यही भएर लाँदै हुनुहुन्छ।
लाग्छ। त्यही भएर लगेर गएको, किनभने उसको पनि उसको छोराछोरी छ, म बुढी हो, बिहा दर्ता सबै भएभरको अब खाना लाउनै भनेर आएको हो म। अनि उसको सम्पत्ति मलाई हक अधिकार त लाग्छ होला नि, लाग्छ, त्यही भएर लगेको यो।
लाग्छ लाग्छ लाग्छ। ल ल, अब खोजी गर्नुपर्छ। ल ल डन्टे
यो चाहिँ उहाँ दिदीको बुढाको बाइक रहेछ। यत्रो गाडी चाहिँ उहाँदेखिको इटहरीदेखि रिजर्भ गरेर चाहिँ यसरी आउनुभएको थियो। बिचरा आफ्नो श्रीमान नभेटिसके पछाडि यसरी बाइक लिएर जानुभएको छ। श्रीमान चाहिँ केटीको घरमै माइतमै आएर बसेको र माइतमा चाहिँ बाइक छोडेर यसरी कहाँ हिँडेको कारणले गर्दाखेरि चाहिँ
एकान्छ त्यो भरे बाटो
बुढीलाई पनि लगेको, बुढीलाई पनि लगेको,
म त आज तँलाई
बुढीलाई पनि लगेको, बुढीलाई पनि लगेको, बुढीलाई लगेको कि नलगेको भन्न, त्यो चाहिँ भन्।
कहाँ मरेको छ हेर्नु न।
तँलाई आखिरी यत्रो बेइज्जत गर्नु थियो रहेछ त। तँलाई मैले पहिला नै अस्ति नै तँलाई मैले कोठामा गएर के भनेको थिएँ भन् त? तँ मान्छे होस् कि तँ भात खाने होस् कि मान्छे होस् भन्न। तँलाई मैले कोठामा गएर के भने, तैँले के भनिस् भन्न? तेरो स्वाद पुरा इच्छा पुरा गरिन्जेल तँ जे पनि गर्ने होइन। तँलाई मैले भने तैँले भनिस् भनिरहेस्, म त अब म गर्दिनँ, म त्यस्तो बिहा गरेको होइन, म गर्दिनँ, तिमीले मलाई भनेको जति इच्छा पुरा गरिदियो भने म गर्दिनँ भनेको, ल गर्छु भन्दा तँ कसरी हिँडिस् त? तँ अहिले त्यो आइमाईसँग
लाउड पार्नु।
भने त तँलाई म किन राख्छु र? त्यो आइमेलाई राखिनस् भने त मरे पनि राख्दिनँ नि फेरि, तँलाई मात्रै राखेर के फाइदा भन्न। त्यो आइमेलाई लिएर आइज हुरुक्क, तँलाई फुक्क गति छाडा धनाद्दै नै बिहा गरेछस् त होइन, गतिलै रहेछस् र पनि तँलाई लाज सरम घिन केही पचेको गति छाडा। तँलाई भने त मैले तँलाई मलाई चढिन्जेल तँलाई तेरो यहाँ ओछ्यान बनाइन्जेल तैँले अस्ति के भनिस् भन्न? तेरो घरमा अस्ति ओछ्यान तेरो कोठामा आउँदा अस्ति के भनिस्?
मिडियामा त्यस्तै बोल्छ नि त सबै।
हजुर फोन गरेछ है अहिले बाइकको चाहिँ यति ऊ त्यसलाई खोटाङ हिँड्नु
ए बाइक लिएर हिँडेपछि
भाइ चाहिँ तिमीलाई किन जानु?
सुन, जे हुन्छ हुन्छ, आखिर तैँले पाल्ने हो मैले पालिदिने होइन, छोराछोरीको भविष्य नबिगारिदिउँ भनेको हो कि होइन मैले? त अझै पनि जिउ छाड्छस्, मलाई थाहा छ। तैँले मात्रै तँ स्वास्नीले मात्रै गरेर त ती छोराछोरी किन पाएको त भन्न त? तैँले मात्रै खाएर हुन्छ? मैले भने सल्लाहमा जाउँ, झै झगडा किन गरौँ, दुनियाँ बिजेत किन गरौँ, तँलाई इच्छै पुरा छैन भने मैले अस्ति तेरो कोठामा म राम्रोसँग गएको हो कि होइन भन् त? म गएँ नि त तेरो कोठामा, त म झुक्न त कतिचोटि गएँ त, तँ गल्ती गरेर हिँडे पनि तँलाई मैले कति माफी मागेँ भन्न। कारखानामा आएर पनि मैले के गरेँ तँलाई? केही गरेँ मैले? एक शब्द केही गरेँ? मैले नानीहरूको एडमिसन गरिदिएँ मात्रै भनेको थिएँ भन्दा मैले उपरान्त मैले केही गरेको छुइनँ।
खोइ त ल्याउ त,
मैले सुन भन् लु लिएर आइज, सरसल्लाहमा लिएर आइज, के गर्नुपर्छ आखिरी बेइज्जत भयो भयो लिएर आइज।
ब्यालेन्स सक्यो काटेर गयो।
ल अब लिएर हिँडेको होइन सब बिहा गरेको,
बिहा त के एक्लै जाँदैछु, अब बिहा गरेको नगरेको त अब
त्यसलाई त्यहीँ छोडिदिएर, त्यसलाई त्यहीँ छोडिदिएर गएको।
मलाई त थाहा छैन को कहाँ छ के छ।
को कहाँ त अहिले भर्खर त्यहीँबाट अहिले ओछ्यानमा त्यहाँको सबैजनाले भनेर भेटेर उयो गरेको। अहिले त्यो केटी नलिकन आइस भने हेर मिलेर बसौँ, जे भए पनि लिएर आइज, दुनियाँलाई बेइज्जत नगरौँ, तर म थपक्क मिलेर बसौँ आइज। यहाँ दुनियाँ मिडिया सिडिया दुनियाँ नभएदेखि त्यो केटीलाई भोलि म मिडियामा हालेर मैले सल्लाहले मान्छस् भने मान, नभए त्यो केटीलाई 20 लाखको म उयो हाल्छु, बिगो हालेर मेरो सुन पैसा यति लगेको छ भनेर म यति उयो गर्छु, किन छोड्छु र? म मरे पनि छोड्दिनँ, ल्याउँछस् भने राम्रो हिसाबले लिएर आइज, लिएर आइज, लिएर आइज। होइन तँ एक्लै हिँडेर तैँले त्यो के उ गर्नलाई एक्लै हिँडेर त्यसले तँ अस्ति एक्लै गएको थिइस् त काठमाडौँ,
मेरो ब्यालेन्स
तँलाई जे जे भन त्यही त्यही गर्न मैले दिइराख्दाखेरि मेरो छोराछोरीको भविष्य कस्तो भएको छ?
छैन, मलाई थाहा भएन कि
छ कि छैन, छ कि छैन थाहा भएन। अहिले हामीले भेटिवरी देखिवरी आएको छौँ, थाहा भएन होइन? काटो काटिसक्यो।
फेरि गर्नु।
ए तँ एक्लै रहेछस् थाहा भइहाल्यो होइन, थपक्क लिएर आइज, नभएदेखि बिगो हालौँ कि युट्युबमा दिउँ कि लिएर आउँछस्, त्यति सल्लाह मात्रै गर।
कि कसले बिगाल्छ मलाई थाहा भएन। म त अब निष्फिक्री मान्छे हो, म आफ्नो दुनियाँमा हिँडेको मान्छे हो। म आफ्नो म रमाउ कहाँ रमाउँछु, म बाहिर रमाउने मान्छे हो, बाहिर खाने मान्छे हो।
त
कसलाई कोसँग कहाँ हिँड्छु कहाँ के गर्छु मलाई तँलाई थाहा छ। म यत्रो वर्ष भइसक्यो, अब 2 वर्ष भइसक्यो तँसँग बाहिर बसेको, कोसँग हिँड्दैछु कोसँग खाँदैछु कोसँग रमाइलो गर्दैछु तँलाई थाहा पनि छैन। र आज म यसरी हिँड्दैछु, तँलाई यदि थाहा छ, तँलाई मैले रेकर्ड गराएको पनि छु, तँलाई भेट गराएको पनि छु। तर म कहाँ हिँड्छु, कसलाई बिहा गर्नुपर्छ कसलाई के गर्नुपर्छ त्यो पनि मेरो होइन छ। मैले कसरी बिहा गर्नुपर्छ त्यो पनि होला आफ्नो ठाउँमा। तर म रमाउने ठाउँमा त जीवनभरि रमाउने मान्छे हो फेरि, बुझ।
रमा नभइहाल्यो।
म बाहिर तँसँग बसेर रमाइनँ, मैले तँसँग बसेर मैले धेरै सङ्घर्ष गरेँ। तँलाई सबै मेरो कुनै दिइसकेँ, मैले तँलाई जे जे भने मैले त्यो पुरा गरिसकेँ। बाँकी कुरा मैले केही पनि गर्न सकिनँ। बाँकी यत्रो 2 वर्ष भइसक्यो बसेको, मैले त्योसँग पनि नभएर तँसँग म यति चाहिँ भन्न सक्थेँ कि मैले आज पत्रकार लिएर आएको त्यो गरेर गरेको भने म पत्रकार सम्मेलन गरेर फेरि तैँले पत्रकार हालेपछि पत्रकार सम्मेलन गरेर म तँसँग राखेर कुरा गर्न सक्छु क्या। गर्नेवाला मेरो त तारा त्यति छ।
छ तागत छ, बुझेको छु।
कुरा बुझिस्?
लु लिएर आइज न त, तेरो तागत रहेछ भने लिएर त्यो केटी लिएर आइज नि त।
किनकि
अघि किन भागेको त?
राखेर म घरदेखि किन निक्लिन्छु?
अघि किन भागेको? अघि तागत रहेछ त अघि किन भागेको?
घरदेखि किन निक्लिन्छु?
किन भागिस् त भन्न?
तँलाई अब मैले चुपचाप म हिँडेको, तर चुपचाप यस्तो हो बुझ।
घरदेखि कि
मैले घर किन भागेको होइन, तँसँग भागेको होइन, तँसँग मैले भागेको रेकर्ड पनि छैन र मैले घरदेखि बाहिर निक्लेँ।
के गर्नु गएको? के त्यहाँ टाइम नपाएर, त्यहाँ टाइम नपाएर खोलातिर लिएर गएको भुइँसीसँग चढ्नलाई?
तँलाई तेरो हैसियतबाट म त्यत्रो तेरो धरनमा बसेको छस्, म पनि धरनमा बसेको छु, म कारोबार गर्दैछु, के गर्दैछु तँलाई राम्ररी थाहा छ। मलाई तैँले बारम्बार टर्चर दिएर मात्रै म बाहिरिँदैछु है।
कसरी मैले टर्चर दिएँ?
मेरो
तैँले गल्ती नगरे मैले कसरी टर्चर दिएँ?
भन्न, तैँले गल्ती नगरे म पनि 10 दुनियाँ रमाएर म छोराछोरी सम्हाल्न त, म पनि 10 दुनियाँ रमाएर हिँड्छु, काटिसक्यो, रमाएर हिँड्छु, रमाएर हिँड्छु, छोराछोरी सम्हाल्न त आइज, म पनि पाउँछु नि त, म पनि तँलाई जस्तै तँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, म पनि दुनियाँसँग रमाउँदै हिँड्छु।
हो रमा तपाईँ रमा भनेको रमाले भनेको छु त, रमाले भनेको होइन,
आइज, आइज न त, आइज, रमा न त।
रमा भनेको
मलाई चाहिँ छोराछोरीको लिएर छोराछोरी पाल भन्नु मैले कति वर्ष भयो तँलाई छोडेको, मैले छोराछोरी सम्हाल भन्दा तँ तेरो छोराछोरी कसले हेरिदिन्छ?
हो हो। अब
20।
कानुनमा जाइन्छ। छोराछोरीलाई मैले भनिसकेको छु, छोराछोरीलाई कुन ठाउँमा बस्ने के गर्ने भन्ने कुरो विषयमा मैले सबै गरेको छु। मैले तेरो लागि मैले के तँलाई मैले एउटा हक दिएँ, तर तेरो हकमा चाहिँ के चाहिँ गरेर चाहिँ 20 लाख भने कि 50 लाख भने, तर म करोड मागे भने पो म दिन सक्दिनँ। तर एउटा अंश लिएर बसेर आनन्दसँगले तेरो मलाई तँलाई तजदी भएछ भने ढुक्कसँगले गरी खान सक्छस् भने तँलाई मैले पहिले पनि भनिरहेको छु, अहिले पनि भन्दैछु, हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ।
अनि तर अनि यहाँ सुन,
तर तँलाई तँसँगको रेसियो मैले हेरिसकेको छु। तँसँग तैँले मलाई त्यत्रो गरेर पनि त्यो छिन्ताको आइमेलाई मैले त्यागेँ है भगवान्
त्यागिस र अनि त्यो आइमीको फोटो र तँ सुतेको फोटो चाहिँ किन खिचेर राखिस् त? त्यागिस भनेदेखि, त्यागिस भने अहिले पनि अस्ति हाम्रो साहित्यकार सिमन्ते उहाँ उसमा आउँदाखेरि डुलाउँदै हिँडेको चाहिँ को आइमी हो त्यो भन त? अझ छोडिरहेछस् अहिले, छोडिरहेछस् त्यो आइमीले तैँले?
होइन, म त बाहिर बाहिर लागेको मान्छे त अब त रमाएर खाने हो नि त, गति खानै छैन त।
रमाएर खान त भइहाल्यो त। ल ल ल ल ल, रमाउनु पाउँछस्, पाउँछस्, रमाउन पाउँछस्, रमा के के गर्नुपर्छ गर्लास्, तर त्यो आइमे नलिकन आइस गर्ने हो।
2 वर्ष पनि लाग्यो।
ल आइज, लिएर आइज, कति के के हो, तर त्यसलाई त्यो आइमेलाई लिएर आइनस् भनेदेखि तँलाई म त्यो आइमेलाई चोर यति लाख यति मेरो यति यति बिगो हालेको, यति यति दोकान बेचेर यसो गरेको छ, यस्तो गरेको छ भनेर हाल्छु मिडियामा। हेर्न के हाँस्छस् अहिले? मजाले चढ्दै, अहिले मजाले चढ्दैछस् होला, हाँस्न मजाले गद्दामाथि चढेछु म।
म जिउँदो छु, म मरेको दिन चाहिँ खोज्ला।
मेरो त मर, म अहिले मर्न, अहिले मर। अब जाग्छस्, अब जाग्दैछस्, अब जाग्दैछस्, अब जाग्छस्, अब जागेपछि थाहा पाउँछस्। अब मजाले तँलाई जागेपछि नि तँलाई किन छोड्छु र तँलाई नि त्यो रन्डीलाई। अब हेर, पत्रकारलाई भागिस् होइन, आज चाहिँ अहिले भागिस् होइन, तेरो हिम्मत आयो आँट छ, किन भागिस्? भागिस् त किन भागिस्? भुइँचीको पोइ, ओइ रन्डीको पोइ, भागिनस् किन भागिस् त? अहिले किन भागिस्, किन लुकिस्? घर ज्वाइँ सम्पत्तिको लोभ होइन, तँलाई तर्पाएको हो मैले। सम्पत्तिको लोभ त तँलाई सम्पत्तिको लोभ त छ कि छैन? तँलाई किन नतर्पाउनु? कस्तो तँ त्यो जस्तो तँ तेरो स्वास्नी जस्तो देखेको देखि चिनिस् होला नि त, तँलाई चाहियो होला नि त त्यस्तो। मजाले मुखमा लाउँदैछस् कि केमा लाउँदैछस्?
त्यही श्रीमानसँग गर्नुहुन्छ, त्यही श्रीमानसँग उ गर्नुहुन्छ, त्यही श्रीमानलाई घात गर्नुहुन्छ, त्यही श्रीमानको बेच गर्नुहुन्छ,
मलाई त घात मैले के बेइज्जत गरेँ? त्यो रन्डीले चाहिँ कति बेइज्जत गरेछ त्यसको पोइको भन् त? अहिले गतिलो स्वास्नी पाएँ भन्छस्? गतिलो पाइरहेछस्? फुक्क कमिनीको पोइ, घर ज्वाइँ, ओइ कमिनीको पोइ, ओइ कमिनीको पोइ, लिएर आइज, लिएर आइज, लिएर आइज न, मिलेर बसौँ, लिएर आइज त, म झुकेँ, म मिलेर बस्छु, आइज, लिएर आइज।
मलाई थाहा भएन है। म त होइन हो, अहिले त मलाई त तँसँग त मैले म त बिहा गर्दिनँ भने त गर्दिनँ भने त तैँले म
अनि के गर्न चढ्न हिँडेको? अनि के बिहा नगर्ने भए किन लिएर घर ज्वाइँ गएको त?
छोराछोरी र पढाउने र ऋण तिरेर तैँले देखायो, म त्यो ठाउँमा बस्न तयार छु। भोलि जेल बस्छु, देखा, कमाइ गरेर देखा, छोराछोरीको राम्रो बनाएर देखा।
छोराछोरीको तैँले पैसा कमाएर पठाइदिरहेछस्, एडमिसन गरिदिरहेछस्,
म जेल बस्न तयार छु कि, तर यति काम चाहिँ गर,
कति गर्नु?
छोराछोरीको राम्रोसँगले र छोराछोरीलाई मैले गरेको छु, मैले जति जे गरे भने ऋण काटेर हुन्छ जे गरे भने मैले कुन तरिकाले म जान्छु त्यो पढाउने मेरो थियो। तर म भोलि आएर म इलाकामा बस्छु, निवेदन दिएको धन इलाकामा दिएको रहेछस्, धन इलाका आएर बसेर के के गर्छस्?
अब इलाकामा होइन, अब मिडियामा दिन्छु। त्यो आइमीलाई लिएर आउँछस् भने म दिन्न।
मिडिया they जहाँसुकै they, जे गरेर त्यो म त एउटा कुरा सुन कि तँलाई मैले बारम्बार भनेको छु, कति टाढा मान्छे हो भने के हुन्छ तँलाई राम्रो थाहा छ, तँलाई मैले राम्रोसँगले भनेको छु है।
खिच्नु ल।
मान्छे कति टाढो भने के हुन्छ भनेर यति कुरा बुझ,
हेलो हेलो
मिडिया लगा, प्रश्न लगा, सबै कुरा गर।
हेलो,
हजुर हजुर भन्नुहोस् न।
तपाईँ केशवजी बोलेको हो?
हजुर हजुर सर,
भन्नुहोस् त तपाईँ। अनि सुन्नु न, तपाईँ अब तपाईँलाई हामी त खोज्न गएको थियौँ, तपाईँ आउनु भाग्नु भएछ, किन भाग्नुभयो?
यस्तो भयो सर, भाग्नुभन्दा पनि म तलतिर गएको थिएँ।
अनि किन आउनु भएन त?
किन स्विच अफ गरेको
किन फोन स्विच अफ किन गर्नुभयो?
हजुर भन्नुहोस् न। मेरो फोन स्विच अफ थिएन सर।
किन थिएन? हामीले नगरेको 10वटा मोबाइलबाट 100चोटि ट्राई नगरेको हो र?
अनि हिजो अस्ति चाहिँ के कल गर्नुभयो भएन?
त्यही त, तपाईँ आज किन भागेको, किन नआएको?
होइन, हिजो अस्ति कल गर्नुभयो भएन?
हिजो अस्ति नम्बर तपाईँको नम्बर हामीसँग थियो र गर्नु तपाईँलाई?
हो, अनि कसरी चाहिँ कल गर्नुभयो? अनि मिडिया यसरी आइसकेपछि तपाईँ मिडिया हो कि तपाईँ कुन
तपाईँ के छ, तपाईँ अब सहमतिमा श्रीमतीसँग आएर भेट छलफल गरेर चाहिँ मिलापत्र गर्ने कि नगर्ने कि पर फोनमा बसेर ठुल्ठुलो कुरा गर्ने?
हो?
क्लियर कुरा गर्नुहोस्, क्लियर कुरा गर्नुहोस्।
तपाईँलाई मैले ठुलो कुरा गरेको छैन सर।
श्रीमतीसँग सुन्नु तपाईँको श्रीमती
मैले भनिरहेको छु, म धरान इलाका आउँछु, म धरान इलाकामा जहाँ निवेदन दिएको छ म त्यहाँ आउँछु। मैले ठुलो कुरा गरेको छैन, म आउँछु, त्यसको लागि म भागीदार छु।
त्यो आइमीलाई लिएर आउनु।
मैले के गरेको छु, मैले के गर्नुपर्छ, मैले के सजाय भोग्नुपर्छ, मैले गल्ती गरेको छु कि छैन कि के छ, म त्यो ठाउँमा आएर बहस गर्छु, मैले भनि नै भनिराखेको छु होइन।
के गरेको छ त देखियो त। अनि
अब तपाईँले के भन्न चाहनुहुन्छ?
कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ?
म खोटाङ जाँदैछु अहिले होइन।
खोटाङ किन गएको तपाईँ?
म आइतबार त्यो यसको दिदीको छोरासँग पनि मैले आइतबार आउँछु भनिरहेको थिएँ अस्ति होइन।
असाई छ क्या मेरो दिदीको छोराले फसाइदियो कि अस्ति।
तपाईँ अहिले
त्यो असाइ छ विजय राई, विजय।
चाहिँ तपाईँ आउनुहुन्छ भने हामी पर्खिन्छौँ।
म अहिले आउँदा म उता भोजपुरको के अरे खोटाङको त्यो टिकट काटिसकेको थिएँ, त्यहाँदेखि म गाउँ पुगेर आएर चाहिँ म आइतबार ठ्याक्कै आइपुग्छु सर।
त्यो केटीलाई चाहिँ
तपाईँ त्यो बहिनीलाई पनि लिएर आउनुहुन्छ नि?
बहिनीलाई
तपाईँको नाममा तपाईँ यदि सहमतिमा आउनु भएन भने तपाईँको नाममा तपाईँको श्रीमतीले मुद्दा जाहेर गर्छ, तपाईँलाई समस्या हुन्छ। मैले अघि पनि त्यहाँ समाचार छोडेको थिएँ।
ओके ठिक छ, म ठिक छ ओके। त्यसको लागि म भागीदार छु। मैले गल्ती गरेको ठाउँमा म भागीदार, म सजाय भोगौँला।
र तपाईँको चाहिँ फोटो, तपाईँको सारा संवादहरू राखेर हामी चाहिँ हाम्रो चाहिँ यो मिडियामा बस्छ
ए हुन्छ सर, त्यो गर्नु जा ठिक छ, केही छैन।
है।
म त्यहाँ आएर बसौँला तपाईँसँग आएर त्यहाँनिर धरान इलाकामा बसेर।
तपाईँ यदि तपाईँ साँच्चै छोरा हो, मर्दको छोरा हो भने आउनुहोस्, यहाँ छलफलमा बस्नुहोस्।
हजुर।
त्यसरी अघि पनि भाग्नुभयो होइन, हामी त्यहाँ धेरै बेर बस्यौँ पर्ख्यौँ होइन, तपाईँ आउनु भएन।
ए त्यो मर्दको छोरा हो सर, त्यो होइन। मैले त्यो म आएर म त
त्यो फोनमा त गाडे च्याने सबै त्यो खातेपाते सबै बोल्छ नि, अगाडि आउनुहोस् न, हिम्मत छ भने। मर्दको छोरा
कसले बोले खाते पाते भनेर कसले बोले सर?
त्यही त, जो पनि बोल्छ क्या, त्यो जो पनि बोल्छ सडकमा कुदी हिँड्ने त्यो डेडलाइट सुनि हिँड्ने पनि त्यो फोनमा त बोल्छ। अगाडि आएर तपाईँ मर्दको छोरा नै अगाडि आएर यो कुरा, यो समस्याको समाधान गर्नुहोस् न, सामना गर्नुहोस् न।
कान्छी लिएर आउनु, अब घर देखिहाल्यो।
यस्तो तपाईँले मर्दाको छोरा भन्नुभयो कि खाते पाते च्याने गाले मर्दा
होइन, तपाईँलाई
मर्दाको छोरा भने लिएर आउनु भन,
तपाईँ मैले
खातेपाते भनेको होइन, मैले सुन्नुहोस्, त्यस्ता चाहिँ नि जो बेवारिस लावारिस जो छ नि, सडकमा कुदी हिँड्ने बालबच्चा पनि बोल्छ त त्यो फोनमा त, तर अगाडि आएर समस्याको समाधान सामना गर्नु पर्यो।
सुन्नुहोस् न, हो यस्तो छ सर।
तपाईँले यो तपाईँको आफ्नो घरको श्रीमतीलाई हुँदाहुँदै यत्रो छोराछोरी हुँदा किन दोस्रो तेस्रो श्रीमती लिएर हिँडेको?
ए हजुर सर, तपाईँ सिङ्गलमा हिँड्नु हुँदैछ। अब एकतर्फी कुरा सुने बुझेर तपाईँले आउनुभयो, त्यसको लागि धन्यवाद है सर।
होइन, सुन्नु ल, यो जवाब दिनु न मलाई, तपाईँ किन हिँड्नुभएको? तपाईँ घरमा श्रीमती छोराछोरी हुँदाहुँदै किन?
तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई त्यति धन्यवाद दिएँ।
ल
तपाईँ आउनुभयो, तपाईँ एउटा उमा जानुभयो, तपाईँ एउटा मिडियाकर्मी हुनुभयो, तपाईँको एउटा आफ्नो ऊ राखिदिनु भयो, त्यसको लागि धन्यवाद हजुरलाई। तर दुईतर्फी तपाईँले चाहिँ अब यो कुरालाई चाहिँ तपाईँले सुन्नुहोस् न, यो कुरालाई म धरान आउँदैछु, म उता खोटाङको मैले बित्तलको टिकट काटिसकेर म जाँदैछु होइन।
तपाईँ होइन, तपाईँको नि कुरा सुन्छौँ नि हामी।
तपाईँलाई मैले अब यो कुरामा तपाईँले आइतबार भेटेर
आइतबार पक्का आउनुहुन्छ?
तपाईँ धरानमा आउनुपर्छ र एउटा यति मर्दको छोरा हो, यति युट्युबर हो, यति ऊ हो भने तपाईँ त्यो ठाउँमा आएर चाहिँ यो कुरालाई बस गरेर तपाईँ हिँड्नु होला है फेरि सर।
भने केटी लिएर आउनु।
होइन, तपाईँले जहाँ तपाईँ आउनुहोस् न अहिले, तपाईँ अहिले फर्किनुपर्छ, हामी त्यहाँ गाउँमा अहिले आउँछौँ। अहिले गाउँपालिका अध्यक्ष, पुलिस प्रशासन सबै राखेर छलफल गराउँछु म। अहिले आउनुपर्छ।
ए तपाईँलाई मैले भनिसकेँ त,
अहिले तपाईँ भाग्नुहुन्न? भाग्नुहुन्न, अहिले आउँछु।
अहिले आउँछ।
धरानको त आइतबारको समय दिइसकेँ त तपाईँलाई
होइन, अहिले फर्किन्छु म, अहिले फर्किन्छु म।
त आइतबारको समय दिइसकेँ त,
मर्दाको छोरा, मर्दाको
होइन आजै
होइन, आजै गरौँ न। तपाईँले होइन, मलाई अब तपाईँलाई चाहिँ के अरे, म पत्रकार हो भने, युट्युबर हो भने ल आउनुहोस्
किन गर्नुहुन्छ? मैले भने तपाईँलाई तर यो नम्बर सुन्नुहोस्
होइन, त्यो केटीकोमा चाहिँ किन गएको त सोध्नु न,
त, अहिले कुरा गरौँ,
मर्दाको छोरा हो भने हामी अहिले आउँछौँ भने
केटीकोमै भेटियो नि त।
अहिले गरौँ न। किन आइतबार, किन पर्खिने आइतबार?
तपाईँसँग म
मनमा घोच्छ क्या
त्यो केटीसँग चाहिँ इलाकाको कुरा होइन,
आइतबार आएर म धरान इलाका पसेर तपाईँलाई मलाई बस गराउनु
इलाका।
एक्लै आएर हुँदै हुँदैन।
सक्नुहुन्छ, मर्दको छोरा भन्नुभयो कि म धरानमा आएर मैले त्यो यसको दिदीको छोरासँग पनि म आइतबार आएर भेट्छु र सबै कुरा गर्छु
छोरा छोराले भनेको मात्रै हो क्या।
त्यो केटीकोमा किन गएको सोध्नु न।
भनेको छु र मैले कन्ट्याक्ट गरेको छु। मसँग यो
ल तपाईँ एउटा कुरा भन्नुहोस्, हामी त्यहाँ गएको बेला तपाईँ किन आउनु भएन, तपाईँ किन भाग्नुभयो त्यो कुरा भन्नुहोस्।
हजुर
तपाईँलाई हामी एकदम इज्जत साथ तपाईँलाई लिन गएको, यहाँ यत्रो तपाईँको श्रीमतीले चाहिँ नि यहाँ 30,000 पैसा चाहिँ तपाईँको के अरे रिजर्भ गाडी तपाईँलाई लिन आएको, तपाईँलाई खोज्न आएको,
किन आउनुभयो सर? किन आउनुभयो सर? के को लागि, के कारण चाहिँ के सर?
अनि बुढो अर्काको,
तपाईँ किन बुढीलाई छोडेर भागेको?
अर्काको
मैले बुढीलाई छोडेर भागेको त मैले त 2 वर्ष भइसक्यो सर।
त्यो
कसरी छोडिस्,
कसरी छोडेको?
केटीकोमा चाहिँ किन गएको?
खोइ डिभोर्स
कसरी छोडिस् 2 वर्ष? अस्ति भर्खर पनि 2 वर्ष कसरी छोडिस्?
श्रीमतीसँग त मैले
अस्ति भर्खर पनि मैसँग के अरे मैसँग बसेको हो कि होइन?
एकछिन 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 न, एकछिन न।
अस्ति भर्खर पनि कतिचोटि मसँग शारीरिक सम्बन्ध राखिस् भन् त, कसरी छोडिस्?
डिभोर्स पेपर छ? डिभोर्स
विवाह छैन।
अनि
अनि कसरी छोड्नुभयो?
अनि अर्को
कसरी छोडिस्?
म बाहिर
केटी
कहिले छोडिस् मलाई?
बसेको त भनिसकेँ म बाहिर बसेको त म श्रीमतीसँग त बाहिर बसेको त 2 वर्ष
मलाई कहिले चाहिँ छोडिस्?
एकछिन न, एकछिन नबोल्नु न।
भइसक्यो।
कहिले छोडिस्? मलाई छोडेको प्रमाणले त
तपाईँ हेर्न चाहनुहुन्छ, कोठा भाडा हेर्न चाहनुहुन्छ? कोठा म मेरो श्रीमती कहाँ बस्छ, मेरो श्रीमती के गर्छ, म कहाँ बसेको छु, म के गर्दैछु, तपाईँलाई थाहा छ?
किन छोडिस् त?
अनि तब
10 वर्ष 2 वर्ष होइन, मान्छे 10 वर्ष परदेश विदेश बस्छ।
हो
हो ठिक छ। मलाई तपाईँले भागेको भन्नुभयो, मलाई त अस्ति पनि
अनि किन तपाईँ भागेको नभएर के हो त?
नभए त्यहाँ बस्न त भन्नु न।
होइन, अर्को
तपाईँ यदि नभागेको भए हामी त्यत्रो जाँदाखेरि तपाईँ किन आउनु भएन?
केटीको घरमा चाहिँ किन भेट्यो
ठिक छ,
तपाईँलाई
भन्नु
तपाईँले सुन्नुहोस् न, तपाईँसँग मैले सुन्नुहोस् न,
हामीले तल गाउँ गाउँ सबै खोज्यौँ, तपाईँलाई गाउँमा खोज्यौँ, तपाईँ कहाँ आएको?
तपाईँसँग मैले भनिसकेँ त। म
त मर्दाको छोरो होस् भने लु
होइन,
एकछिन नबोल्नु न, एकछिन एकछिन न,
नभाग, हामी त्यहाँ आउँछौँ। मर्दाको छोरो होस् भने तँलाई तेरो बाउले मुतेको छोरो होस् भने तँ केटीसँग त्यहाँ बस, अनि त्यसपछि छलफल त्यहीँ गरौँला। तँ मर्दाको छोरो रहेछस् र तेरो छातीमा जुम्रा र तँ आँटिलो रहेछस् भने ल हेरौँला।
मुलुक भेटी पाइन्छ,
लु नभागिकन बस त, बस्छस्?
मुलुक अनुसार मुख अनुसार मुलुक पाइन्छ, जवाब सबैको हुन्छ।
अँ अँ
तेरो शब्दले म के आफ्नो श्रीमान किन बाहिर लाग्छ, किन यस्तो गर्छ, तँलाई राम्रो थाहा भइसकेको छ।
थाहा छ,
केटीकोमा किन भेट्यो त्यो सोध्नु।
र मैले के गर्नुपर्ने कर्तव्य, तेरो कर्तव्य
मैले तँलाई इच्छा पुरा गर्न सकिनँ। अँ कर्तव्य म थाहा छ मलाई, तैँले बिरामी हुँदा पनि त नछोड्ने, सन्चो हुँदा पनि तैँले नछोड्ने मलाई थाहा छ क्या।
श्रीमतीले के गर्यो? के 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 तपाईँलाई के उसले जिम्मेवारी गरेन? बालबच्चा हेरेन कि, भात पकाएर दिएन कि? सुन्नुहोस्, खाना पकाएर दिएन कि, श्रीमती अर्कोसँग लाग्यो कि?
हो। तपाईँसँग म भने त तपाईँले अहिले फोन मार्फत कुरा नगर्नुहोस्, बकाइदा बस गरेर
त्यहीँ आउँछु भन्नु न,
होइन, कुरा
सबैजना राखेर
त्यहीँ आउँछु भन्नु न।
गर्नुहोस् न, फोन मार्फत पनि कुरा गर्नुहोस्। तपाईँको श्रीमतीले तपाईँलाई के खाना पकाएन, घर हेरेन,
तपाईँले त्यसरी गर्नुहुन्न। तपाईँले भनिसक्यो त, म कन्ट्याक्ट बिन भयो भने चाहिँ, अब चाहिँ कन्ट्याक्ट बिन भयो भने चाहिँ तपाईँसँग मैले आइतबार भेट्छु भने चाहिँ आइतबार भेटिनँ भने चाहिँ मलाई भन्नु होला फेरि।
पकाउनुहुन्छ?
तपाईँले जब यस्तो नगर्नु, म आउँछु भनेपछि तपाईँले मर्दाको छोरा छातीमा मुत्न भन्नु हो कि मर्दा छातीमा भन्दा चाहिँ तर आइतबार आएर भेट्छु, तर इलाकामा आएर भेटेर बस गरौँला।
त्यो केटी नै लिएर आउने कि त्यसै आउने भन्नु न। त्यो एक्लै त आइहाल्छ नि, एक्लै भएको भए म आउँछु भनेकै थियो, म आउँदै आउँदैन थियो नि खर्च गरेर। एक्लैलाई त हुँदैन, एक्लै चाहिँ होइन, जोडी चाहियो।
तर जोडी चाहियो, हामीले त घरमा भेट्यो उसका सारा सामान।
तपाईँ त्यो बहिनीसँगै आउनुपर्छ। तपाईँ मिलेर बस्ने भए पनि, छुटेर बस्ने भए पनि कागज गराउनु।
त्यो यस्तो छ सर,
सुन्नुहोस्, कागज गर्नु पर्यो तपाईँले।
तपाईँको एउटा तपाईँ एउटा पत्रकार हुनुहुन्छ भने चाहिँ तपाईँले भोलिको दिनमा प्रमाणसहित हिँडेर चाहिँ लिएर आइज भन्नुहुन्छ भने चाहिँ देखाउनु होला।
न सुन्नु
बोलेको भरमा साथीभाइ हुन्छ, दुनियाँ दिवाना हुन्छ, दुनियाँ
ए अँ, केटीको घरमा यस्तो एकान्तमा पहाडमा
साथीभाइ हुन्छ त, साथीभाइ नै हुन्छ। पहाडमा एकान्तमा साथीभाइसँग त जाइन्छ त।
कायम गरेर तपाईँले एउटा न्याय त्यसरी चाहिँ हिँड्नुहुन्छ भने त्यसलाई पनि लेखाजोखा गरौँला।
कस्तो साथीभाइ? त्यही त, कस्तो साथीभाइ देखा लो, मलाई बताइहाल्नुहोस् त, के कुन नाताले
हो त्यहीँबाट पन्छाइहाल्नु।
होइन, बोलिन्छ, हाँसिन्छ, मैले त भने त
कुन सम्बन्धले तपाईँ जानुभयो? ल सुन्नुहोस्, कुन नाताले कुन सम्बन्धले तपाईँ त्यहाँ जानुभयो? त्यहाँ गएर बस्नु अर्थ के हो? ल भन्नुहोस्, किन गएको?
बस्नु यस्तो यस्तो बस्नु भन्ने कुरा चाहिँ यस्तो हुन्छ सर।
किन गएको? किन गएको?
तपाईँ पनि मेरो श्रीमतीसँग कसरी आउनुभयो?
के तपाईँको होइन, तपाईँको बिजनेस थियो कि? हामी त हाम्रो त ड्युटी हो, हामी त मिडियाकर्मी हो, पत्रकार हो, जर्नलिस्ट हो।
हो, तपाईँ मिडियाकर्मी भए पनि त्यो भन्नु मिल्दैन।
तपाईँ के गर्नु गएको ल भन्नुहोस्?
पहिले कुरा बुझ्नुहोस्, पहिले कुरा कहानी बुझ्नुहोस् कि छोरी मान्छे
के ल के गर्न गएको ल भन्नुहोस् तपाईँ?
त्यो जवाब दिएन, के गर्न गएको हो?
या छोरा मान्छे भन्दैमा बोल्दैमा त्यो हामी फेसबुकमा अनुसार नेट अनुसार सबैसँग जनसँग बोलिन्छ, सबैसँग गरिन्छ, बोलिन्छ, त्यसलाई थाहा छ क्या।
बोलिन्छ, म पनि बोल्छु त, दिन्छस् त, म पनि त्यसै गरी 4 दिन 6 दिन हिँड्छु।
मैले त्यो छिन्ताङको केटीको सँग चाहिँ मैले यसरी जाउँ है, यसरी निम्त छ भनेर हिँडेको मान्छे हुँदाखेरि चाहिँ त्यो ठाउँमा उसले नमान्दाखेरि पनि म हिँडेको छु क्या सर।
ल त मानिस
अनि तपाईँ त्यहाँ जानुपर्ने कारण के थियो त?
त्यो त्यसरी भन्नु मिल्दैन क्या, तर प्रमाण सहित बोलिएको सबै कुरो ठिक छ, त्यसलाई
ल सुन्नुहोस् त, के ल त प्रमाण, ल त त्यही त
प्रमाण के छ?
कायम गर्नु त गर्नुपर्छ।
प्रमाणसहितै तपाईँलाई भेट्यौँ त, तपाईँलाई त्यहाँ आएको सबैले गाउँले स्वीकारो।
सारा प्रमाण त्यही छ।
म त आएको छु त।
तपाईँ सुन्नुहोस्, त्यहाँ गाउँलेले भनिसक्यो त ज्वाइँ रहेछ, हामीलाई त थाहा यसरी चाहिँ छोराछोरी छ भने थाहा भएन, सबै कुरो छ भने थाहा भएन, जो हाम्रो चाहिँ नि छोरी चाहिँ नि बहिनीले ज्वाइँ बनाएर लिएको रहेछ भने त गाउँलेले बोलिसकेको छ त, हामीसँग यो रेकर्ड छ यहाँ।
ए एउटै ओछ्यानमा सुत्छन् भने
ए हो,
तपाईँलाई अरू प्रमाण चाहिन्छ?
हो अरे, बिहानदेखि खोजाइ खोजाइ
तपाईँ त्यत्रो बेर हामी बसिन्जेल किन नआएको? त्यो मुख्य कुरा क्या त्यो हो क्या, तपाईँ किन भागेको चाहिँ?
हामी त्यही घरमा थिएन।
भागेर सुन्नुहोस् न, भागेर समस्या समाधान हुन्छ?
तपाईँलाई त्यो भागेर जीवनमा हुँदैन सर।
अनि किन भाग्नुभएको त?
भाग्नु त भागेर चाहिँ कुनै पनि दिनमा हुँदैन क्या।
कहाँ भाग्नुहुन्छ? जब धरतीमुनि बस्ने होइन होला, आकाशमाथि उडेर बस्ने होइन होला, यही जमिनमा बस्ने होला, यही धरतीमा बस्ने होला, यही समाज, यही चाहिँ नि धरतीमा बस्ने होला होइन, बाँच्ने होला नि त। तपाईँ किन भागेको? ल तपाईँ अहिले सुन्नुहोस्, तपाईँ खुरुकासँगले त्यो बहिनी लिएर यहाँ भोजपुर जिल्लामा इलाकामा आउनुहोस्, यहाँ बसेर छलफल गरेर मेलमिलाप गरेर सुन्नुहोस्।
भोजपुर जिल्ला होइन, तपाईँलाई मैले भनेको छु धरान म छु, त तपाईँलाई धरान इलाकामा जाने जान्छ यहाँनिर म आउँछु।
ल आउनुहोस्। होइन, तपाईँलाई यहाँ आउन चाहिँ के तपाईँलाई त्यहाँ बार लागेको छैन होला?
बार लागेको होइन, बार लागेको होइन, म जहाँ पनि जान सकिन्छ, तर धरानमा।
सकिन्छ त आउनुहोस् न केशवजी, my friend, तपाईँ यहाँ आउनुहोस्, हामी तपाईँलाई एकदम सुन इज्जतको साथ सुन्नुहोस्, तपाईँको कुरा पनि सुन्छौँ, तपाईँको श्रीमती कुरा पनि सुन्यौँ, दुवै पक्षको कुरा सुनाउँछौँ, पुलिस प्रशासन डिएसपी एसएसपी राखेर हामी कुरा गराउँछौँ, भएन यहाँको गाउँपालिका अध्यक्ष पनि बोलाउँछौँ।
ए त्यही त भगवान्, हजुरलाई मैले यति भने रिक्वेस्ट गर्छु तपाईँले।
आउनुहोस्, को को बोलाउनुपर्छ त होइन, यो तपाईँहरूको न्यायको लागि, तपाईँहरूको चाहिँ समस्याको समाधानको लागि, तपाईँहरूको छिनोफानाको लागि। हामी त कानुन सुन्नुहोस्, हिजो हामी हिजै आएको, सुन्नुहोस्, हिजै आएको, हामी तपाईँको त्यहाँ बसेको ठाउँमा 10-11 बजी आइपुग्थ्यौँ, तर हामी किन हिजो बेलुका आयौँ भनेदेखि कानुनसम्मत प्रहरीहरू लिएर जाउँ भन्ने कुरामा हामी अलिकति ढिलो आएको, आज बिहान आएको, बुझ्नुभयो?
होइन त्यसो गरौँ न सर। हजुर
तपाईँलाई इज्जत साथले कानुनी चाहिँ दायरामा ल्याएर तपाईँहरूको दुई बिच श्रीमान श्रीमती बिचको समस्याको समाधान गर्नका लागि, तपाईँहरूको लागि मात्रै होइन, हामीले हेर्नुहोस् हाम्रो च्यानलमा 1001को चाहिँ भिडियो पनि बनायौँ हामीले, समस्या समाधान पनि गऱ्यौँ, तपाईँको मात्रै होइन, होइन? त्यसले गर्दाखेरि होइन, तपाईँलाई थाहा छ मिडिया राष्ट्रको चौथो अङ्ग हो, यो कुरा त मैले भनिरहनु पर्दैन होला तपाईँलाई।
होइन होइन, यस्तो हो, यस्तो हुन्छ।
अहिले हामी आउँछौँ।
ल तपाईँ आउनुहुन्छ, हामी तपाईँलाई पर्खिन्छौँ, हामी भोजपुरमा छौँ इमान्दारीपूर्वक।
तपाईँले अब चौथो अङ्क भन्नुभयो, चौथो अङ्क हो, म मान्छु होइन, सम्मान गर्छु, सबै कुरालाई म सम्मान गर्ने मान्छे हो। मेरो श्रीमतीलाई म सम्मान गरेरै हिँडेको मान्छे हो कि सर।
सम्मान गर्नुभयो कि तर छोडेर चाहिँ किन जानुभयो त, धोका चाहिँ किन दिनुभयो श्रीमतीलाई?
सुन्नु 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 सुन्नु,
सामान गरेर 15 वटी स्वास्नी भेला पारेको।
मैले सम्मान गरेर हिँडेको मान्छे हो।
हजुर, श्रीमतीलाई पनि सामान गरेर 15 वटी मात्रै ल्याएर ओछ्यानमा मुनपरी मलाई के अरे त्यसले
तपाईँले अहिले मलाई मेरो श्रीमतीले मैले सम्मान गरेर
एकछिन एकछिन मलाई बोल्नु दिनु।
उयो यस्तो गर्थे, सामान गरेर त मैले त्यो आइमाईको सामान गरेको नमस्ते हेर्नु परेको त।
खोजी खोजी हिँड्दैन थियो क्या सर। ए
भोजपुरको आइमाईको पनि देखेँ, त्यसको पनि देखेँ, निकै राम्रा राम्रा चिज रहेछन्, धेरै राम्रा सामान पाएर मैले भोजपुरको आइमाईको पनि मजाको राम्रो न राम्रो चिज, कस्तो राम्रो सामान गरेर मलाई फोटो अझै छोराछोरीलाई पनि देखाइदिएस्, धनकुटाको आइमाईलाई पनि। अब यो भोजपुरको पनि अस्ति मैले त्यो स्क्रिनसट गरेर लगेको छु, त्यो सबै छ, सबै कुरा मलाई सामान गरेर राखिदिएको छस् त। त्यहाँभन्दा अब कति राखिदिन्छ सामान, कति गर्छस् अब सामान, अब गर्ने सामान के छ भन्न?
ल ल सुन्नुहोस्, तपाईँलाई एउटा मैले धेरै लामो कुरा गर्न चाहेन तपाईँसँग।
सामान अब मेरो श्रीमतीलाई पनि सामान गरेरै यहाँभन्दा सामान के गर्नुपर्छ?
केशवजी, सुन्नुहोस् है, त बहिनी एकछिन चुप लाग्नुहोस् त। केशवजी एक मिनट, तपाईँलाई क्लियर रास्ता म बाटो देखाइदिन्छु, हेर्नुहोस् है। तपाईँ यदि कन्फ्युज हुनुहुन्छ भने तपाईँले आफ्नो घरमा श्रीमती हुँदा हुँदै कुनै पनि परस्त्रीसँग तपाईँले अनैतिक सम्बन्ध गर्न अथवा विवाह गर्न तपाईँलाई कानुनले बन्देज गरेको छ।
ओके
यदि त्यस्तो गरेको खण्डमा तपाईँको श्रीमतीले बहुविवाह अथवा बिगो हाल्न सक्छ। तपाईँलाई 3 वर्ष चाहिँ नि कम्तीमा न्यूनतम 3 वर्षदेखि तपाईँलाई त्योभन्दा बढी कैद हुन सक्छ, न्यूनतम 3 वर्ष।
5 वर्ष
र बुढीले दाबी गरे अनुरूपको क्षतिपूर्ति अथवा बिगो तपाईँले तिर्नुपर्ने हुन्छ। छोराछोरीको शिक्षा दीक्षा पालपोस गर्नु तपाईँले गर्नुपर्छ।
ओके,
यो सबै गर्न तयार हो या तपाईँ यहाँ आएर बुढी श्रीमतीसँग समझदारीमा मिलेर
एउटा कुरा सर, तपाईँले यो नियम कानुन तपाईँले सुनाउनु भयो कि आफ्नो श्रीमानलाई घरवालासँग मिलेर, आफ्नो श्रीमानलाई श्रीमतीले घरवालासँग मिलेर निकाला, घर निकाला गरेर रुम निकाला गर्छ भने त्यसको चाहिँ लेखाजोखा के आउँछ सर?
बिहा गरे पनि समाजदारी बुढी मिल्छ अरे भन्नु नि, त्यो पनि घरवालालाई हामी बोलाउँला भन्ने, कति बेला गर्ने
त्यही त आउनुहोस् न, तपाईँ आउनुहोस्। त्यो तपाईँको त्यही त के मानेमा निकालेको, के मानेमा निकालेको, के मानेमा निकालेको, के मानेमा निकालेको थियो ल भन्नुहोस् तपाईँलाई।
अनि के आउँछ यसको चाहिँ? तपाईँले भन्नु सुन्नुहोस् न, यसको चाहिँ तपाईँले भनिदिनु होला है फेरि। हो सुन्नुहोस् न, के माने घरवालासँग बस बस यो सबै लेखा सुरुमा आफ्नो श्रीमान कहाँ कुन ठाउँमा हिँड्दैछ, श्रीमानले गर्ने कर्तव्य के छ, श्रीमानले कहाँ के गर्दैछ, श्रीमतीलाई कहाँ
त्यो गरेको भए।
ल आउनुहोस् कि
सुनाउँदैछ, कारोबार कहाँ सुनाउँदैछ, त्यो कुरा
अनि निकाल भन्दै अर्कीसँग
केशवजी तपाईँ आउनुहोस्, कि यो
माइत त्यही त घर जाइबस्न।
हो। त्यो भएको हुनाले चाहिँ बहस गर्नुहुन्छ भने चाहिँ म गाउँ पुगेर आइतबार म
फोनमा कुरा मिल्दैन, यहाँ आउनुहोस्।
अहिले बाउलाई मैले गल्ती गरेको छुइनँ, बाउले भन्दै थियो के अरे छोराले त बिहा गरिसकेछ त बाबा भनेको, अब गरे पनि गरोस् न त, मिलेर बस, अब उयो नगर, पढाइ खर्च सर्च।
पढाइ खर्च सर्च सबै हेरिदिइहाल्छ, मिलेर बस न त भन्दै थियो बाउले होइन। अनि अहिले मैले होइन भनेर सबुत, मैले गल्ती गरेको छुइनँ बाबा भनेर मलाई नराम्रो बनाउनलाई जान आँटेको हो कि होइन भन् त? तेरो आँट छ र हिम्मत छ भने आइज न त, तेरो हिम्मत र आँट छ भने गर, बिहा गर्छस् भने पनि गर, तेरो हिम्मत छ भने आइज।
म त अब
मान्छेको छ बाउलाई के राम्रो हुन जान्छस्,
चाहना नै गरेर बस्ने मान्छे हो, धर्म व्यवसाय गरेर बस्ने मान्छे, म कहाँ
कहाँ गर्छस् भने तेरो आँट छ भने आइज न, अहिले अहिले लिएर आइज न। के लुकी लुकी हिँड्छस्, के लुकी लुकी हिँड्छस् र दुनियाँ ढाँटी ढाँटी हिँड्छस् लुकी लुकी।
भागेर हिँडेको छ भने
तेरो आँट छ भने त्यो तँलाई तेरो बाउले मुतेको रहेछ र छोरो एउटा छोरा मान्छेको छातीमा उयो रुम छ भने आइज न लु, जे गर्नुपर्छ गरौँला लु आइज बस। तँलाई इच्छा लाग्दैन नबस, गर्न मन लाग्यो गर, तँलाई पाऊ।
आउँछु, बरु गरौँला, छलफल गरौँला।
अँ ल अहिले लिएर आइज, त्यो आइमे लिएर आउँछ छैन त।
धरान इलाकामा मैले मेरो चाहनामा पुरा तैँले गरिदिएको पनि होस्, तर त्यो चाहनामा तैँले मलाई बहिष्कार पनि गरेको छस्, त्यो ठाउँमा त बदनामी पनि भइरहेको छस्।
अँ अँ
तर त्यति कुराहरूबाट चाहिँ
ल ल हेलो हेलो
किन किन घरबाट निकालेको, कसको गल्ती रहेछ, त्यो सबै कुरा थाहा हुन्छ।
ठिकै छ, माथि गाउँको भिडियोहरू छँदैछ कि।
मिस्टर केशव, मिस्टर केशव, ल तपाईँ अहिले आउनुहुन्न नि त, हामी जाँदा हुन्छ नि त।
हजुर भन्नुहोस् सर। यस्तो सर, म तपाईँलाई मैले भने त म यता खोटाङ हिँडेँ, अघि निक्लिसकेको हो होइन।
अँ निस्के। ओ बाउलाई गएर घरमा मलाई नराम्रो बनाउनको लागि मैले होइन गल्ती गरेको, म काठमाडौँ पनि गएको होइन, त्यो केटीसँग पनि म गएको होइन, त्यतिकै त्यो हावादारीमा मलाई अब घरमा धेरै सासू बाबुआमाले चेप्न आँटे, सासू ससुराले चेप्न आँटे, मेरो बाबुआमाले चेप्न आँटे, म एक्लै हुन आँटे भनेर अहिले बाउलाई यो सबुत म थपक्क चोरको साथी बिरालो हुन गएको हो कि होइन भन् त?
तपाईँलाई
तँ अहिले हिँडेको होइन हो कि होइन भन्न, हो कि होइन भन् त? हो नि त, चोरको साथी बिरालो हुन गएको नभए तेरो उयो थिएन भने तँ आइहाल्थिस् त, अहिले चोखो हुनलाई गएको हो कि होइन भन्न। तेरो जसरी पनि तँलाई जसरी पनि मेरो तैँले जसरी पनि बाटो होइन, तेरो जसरी पनि त्यो तँ जसरी पनि म बाठो भएको भए तैँले यस्तो गर्दै गर्दिन्थिस् क्या। जब मलाई सोझोपनको फाइदा उठाउँदैछस् कि म बाठो भएको भए नि, म बाठो भएको भए म यस्तो गर्दै गरिदिन्थेँ।
राम्रोसँगले बोल्नु सिक, राम्रोसँगले
सिक्दिनँ म, सिक्दिनँ, मलाई किन चाहियो अब, किन राम्रो चाहियो, सुन्दिनँ, सिक्दिनँ म।
शब्द पनि सुन र त्यसको एन्सर दिनु सिक।
सिक्ने तैँले सिकाउने थिइस् भने त किन गर्थिस्?
राम्रोसँगले बोल्नु सिक, राम्रोसँगले गर्नु सिक। जहाँ गए पनि मसँग बसे पनि
गर्दिनँ म। तँसँग मसँग मेरो मन भरियो भने तँसँग मैले जति तँलाई मैले घात गरेँ पनि मैले कति पछ्याएँ, म घर गएँ तँलाई मैले ल बाबा जे गर्नुहुन्छ गर्नु तपाईँले, अब मैले भने त मैले एक दिन पो मैले भने त लु जानु बाहिर भने त सधैँभरि मैले जानु भने त के सधैँभरि सन्चो हुन्छ मान्छेलाई जिउ?
ठिकै छ कि अब गाउँको प्रमाण भिडियोहरू छँदैछ त्यो सबै कुराहरू।
घरमा बाबुआमाले मलाई सपोर्ट गर्छ नि त, अनि त्यही भएर चाहिँ अनि हिँड्न आँटेको क्या, त्यो सुनाउनको लागि।
अब उसलाई जसरी नै हामी बोलाऊँ न।
होइन,
जबरजस्ती होइन
त्यो तपाईँको कर्तव्य हो।
त्यो त उहाँको कर्तव्य हो नि, कसले जबरजस्ती।
त्यो त मेरो कर्तव्य भनिसकेको,
मलाई चाहिएन उहाँको।
उहाँले सुरुमै भन्नुभएको कर्तव्य हो, म गर्छु भन्नुभएको।
मैले गर्नुपर्छ।
अब कति हजार दिनुहुन्छ दिनु पर्यो होइन, नानीको एडमिसन गरिदिनु पर्यो, अहिले गएर एडमिसन
तर म
र
गरेको
अनि त्यो हजुरको
आगामी दिनमा
भए त्यो गर्नु पर्यो,
कुरा हो क्या, भोलि हामी कहाँ
छोराछोरीले,
तर
जाउँ, वडामा जाउँ।
छोराछोरी लगायत
अर्को कुरा ऋण तिर्नेवाला छैन, फेरि 7 लाख रुपियाँ ऋण तिर्नेवाला छैन।
जेसुकै गर्नु त्यो ऋण अब हामीलाई भोलि रोडमा निकालेर खेलेको हेर्ने हो कि
मैले गरौँ मसँग
ऋण त तपाईँले तिर्नुपर्छ नि, कहाँ कसले तिर्छ ऋण?
ऋण कसरी गरिदिने
अनि
कसले दिन्छ?
तपाईँले
कसरी ऋण त अनि
कसरी
कसले तिर्छ तपाईँले ऋण?
त्यसो भने त अलग अलग छुटेर बसे भइगयो नि, यो किन त्यहाँनिर जोडिएर बसिराख्नु यार, डिभोर्स गरेर हिँड्दा भइगयो नि।
ल दिवसको पेपर हाल
जग्गा के छ? जग्गा के छ? जग्गा बरु श्रीमान श्रीमती दुइटैको नाम बनाउनु,
होइन, बच्चाहरूलाई होइन, जग्गा कति पनि छैन हौ, अब यति यति जग्गा त्यो के खुलाइराख्नु,
होइन, मलाई चाहिँदैन,
जति भए पनि कति धुर छ
जग्गा त्यो बन्दकी राखेको 7 धुर जग्गा छ,
जम्मा
होइन, अर्को त खुल्ला होला नि त, एउटा बन्दकी भए पनि
अर्को त खुल्ला छ।
त्यो खुल्ला छ।
दुईजना मिलेर तिर्ने गर्नु नि त श्रीमान श्रीमती मिलेर।
म त मेरो भोलि त कसले पालिदिने, म त बिरामी छु डिप्रेसनको, भोलि कहाँ गएर लड्छु, कहाँ गएर मर्छु, मैले उहाँले नै मलाई डिप्रेसन बनाउनु भएको, म कसरी ऋण तिर्छु?
अनि त्यो जग्गा त त्यसो त बन्दकी भनेपछि उसले त पचाउँछ त नि त्यो त नि।
अब पचायो भने पचायो त अब उनी बस्दैन भने अब छोराले भोलि कमाउँछ।
अनि 20,000 मैले महिनामा 20,000, महिनामा 20,000 मैले नभएको पनि 20-25 हजार मैले हेर्नुपर्छ।
होइन, तपाईँहरू दुइटै मन मिल्दो के गरौँ त, भोलि केही उपाय आउँछ नि।
अनि मैले कहिले हुन्छ कहिले हुँदैन आफू खानु पऱ्यो, दुनियाँ
मैले यसो
त्यो
गर्नु पऱ्यो।
भन्छु,
जग्गाको दाम कति छ? धितो कति पो राखेको तपाईँहरूले?
7 लाख
जग्गाको मूल्य कति छ?
जग्गाको मूल्य 14 लाख,
कहाँ राखेको,
त्यसो भए त्यसलाई बेचेर निम्टाइहाल्नुहोस्, नतिर्ने भएपछि।
त्यो बिक्री हुने खालको।
मैले दुईचोटि निम्ट्याइसकेँ।
कहाँ छ जग्गा चाहिँ?
डाँडा घर छ हौ मेरो, त्यो हिजो तलको घर क्या, घर
नतिरेपछि त्यो के हुन्छ नि, त्यो ब्याज त्यो एकतिरको बेचेर एकतिरको चाहिँ चोखो बनाउनुहोस् न, भइगयो त। तपाईँ दुईतिर खाइदिन्छ भोलि त्यो धितोले।
मान्छे त खायो भने खाओस्,
अन्त्यमा त्यही होइन त, अब तपाईँ बालबच्चालाई हेर्नुहुन्छ, लालन पालन पोषणको सबै लागत सबै तपाईँले
ल ठिक छ।
त्यो मुखले भनेर होइन।
बेहोर्नुहुन्छ, तर श्रीमतीलाई दायाँ बायाँ टचर यहाँ त्यहाँ धम्क्याउने खुकुरी देखाउने गर्नुहुन्न।
हुनु भएन र श्रीमतीबाट पनि आउनु भएन।
तपाईँले पनि अब
अब चाहिँ तेरो आमाले गर्छ भनेर हिँड्न चाहिँ पाइए, आधी पैसा छोडेर तेरो आमाले गर्छ घरबाट निस्किन्छ भन्न चाहिँ पाइएन।
त्यो कुरा
तपाईँले पनि अब
स्कुलमा कलेज फी भरेन भनेर उनीहरूलाई लाज शर्मिन्दा नहोस् फेरि।
3 वर्ष भयो मैले
त्यो भएपछि बच्चाले कसरी पढ्छ, मानसिक तनाव हुन्छ।
भोलि होइन यस्तो हो तपाईँको त यो त लगानी हो क्या, भोलि त
अनि फेरि अस्ति एडमिसन गरिदिएको भएदेखि म उसलाई जहाँसुकै जाओस् मैले खोजेकै थिइनँ।
त्यो त मैले भनेको थिएँ त।
किन मलाई म आमाले गर्छ, मेरो आस पनि गर्ने,
चलाउँछ भने नानीको फेरि भइदा म कमाएर दिन्छु मैले
आस पनि गर्ने।
पहिला
पहिले पनि एक वर्ष अगाडि पनि भने हो, तर आज मैले सबै कुरा भरपूर्ण गरेर भरे पऱ्यो भने उता ऋण तिर्दैन, यताको जे गर्छ।
अब फेरि सम्पर्क विहीन हुनुभयो, दायाँ बायाँ भयो भने यो फेरि भिडियो सुरक्षित छ, जतिखेर पनि फेरि आउँछ। फेरि तपाईँले गैर जिम्मेवारी काम गर्नु भने त्यो भिडियो फेरि
होइन, अब फेरि खोज्न हिँड्न नपरोस् भन्ने कुरा मात्रै हो।
अब त खोज्नु पर्दैन नि तपाईँलाई।
कसले तपाईँहरूले खोज्ने?
बुढीले, हामीले।
बुढीले त खोज्दिनँ भनेर भनिरहेको।
खोज्छु नि, किन खोज्नु?
होइन, सम्पर्क विहीन त हुनु भएन नि।
सम्बन्ध विच्छेद नगरिन्जेलसम्म खोज्छु नि। बस्न पो हाम्रो मन मिलेर फाटाफाटै बसिन्छ होइन।
भरपूर्ण महिनाको महिनाको कति खर्च हुन्छ लाग्छ, मैले त कमाएर म कहाँ काठमाडौँ जान्छु कि कता जान्छु कि।
त्यसो त ए बच्चा सम्हालेर बस्नु, मसँग होइन, म छोड्दिनँ।
सम्पर्कमा त रहनु पर्छ श्रीमतीसँग।
यो श्रीमती छ यस्तो हो क्या सर, होइन म यसो गर्ने किनभने ऊ नानीहरूसँग बसोस् होइन, जति खाइ खर्च लागोस् कि पढाओस् कि बिग्रोस् कि चढोस् कि
त्यसो
कहिलेकाहीँ कामले हिँड्न पाइयो हो।
नानीहरू सम्हालेर
काठमाडौँ घुमौँ,
नानीहरू सम्हालेर बस्नु, श्रीमती छुट्टै कोठा लिएर बस्नु।
म छुट्टै कोठा लिएर
हो, गुड। अहिले चाहिँ गुड हो।
म सक्दिनँ, म नगर्नु।
सही नानी तिमी मम्मी भेट्न आउँदा पाइहाल्छौ।
श्रीमती छुट्टै कोठा लिएर बस्छ। ल, हो, गुड।
बच्चा ऊ म दिल्ली,
अघिदेखि मैले भन्नु खोजेको थिएँ, कस्तो दिमाग।
उसलाई 3 वर्ष चाहिँ मैले फ्रिडम घुम्न दिनु, म पनि मलाई पनि घुम्न
तेरो तैँले त मलाई घरदेखि निकालेर हिँडेको हिँडेको तँलाई खोजिस् मलाई के भनेको, मैले लुगा माग्दाखेरि भोटुवारा लुगा ल्याइदिएन नानी भन्दाखेरि त्यसले किन्नु सकेन भने त
मैले निकालेको हो। अनि त्यो त हो त नि, हिम्मत हुँदैन त 50वटी स्वास्नी बटुले मान्छेले त किनेर लाउनु
ए, त्यो रिसको बेला भनेको
50वटी स्वास्नी चाहिँ किन बटुल्ने त? कमाउन हिम्मत छैन भने, पाल्ने हिम्मत छैन भने स्वास्नी चाहिँ त्यसै त अहिले तँलाई त्यसै
छोराछोरी।
ल त्यो माथिको कोठा थाहा छ, त्यहीँ गएर बस्ने भरेदेखि।
15वटी स्वास्नी म जस्तै कमाएर आफै खान्छन् ती, कमाएर सबै खान्छन्। मैले पो अहिले 2-3 वर्ष
त्यो कुरा त्यो कुरा छोडिदिउँ।
मलाई थाहा भएन कि।
अब यहाँ सुन छोरी, बाबाले के भनेछ भने तिमी र भाइ बाबासँग बस्ने, मम्मी एक्लै बस्ने।
ल, बाबासँग बस्ने।
म एक्लै बस्ने।
नजिकै बस्ने, तर टाढो होइन फेरि।
म नजिकै बस्ने, मैले दायाँ बायाँ गरेँ भने म
टाढो होइन, वल्लो घर पल्लो घर, एउटै घरमा कोठा अलग अलग गरेर बस्ने।
बाबाले बाबाले के भनेछ भने तिमीहरूले खाएको खाइ
ठिक छ, धेरै टाढो होइन, मतलब छोराछोरीले
जति छ सबै बेहोर्छु भनेछ बाबाले।
एउटै घरमा
तर बाबु चाहिँ
एउटै घरमा अलग अलग कोठा लिनु, मतलब तल्लो फ्लाइट ल्याउनु होइन,
होइन, तल्लो फ्लाइट माथिल्लो फ्लाइट
जहाँले पनि भएन कि, तर नानीहरू चाहिँ उहाँले नै स्वीकार्नु।
वल्लो घर पल्लो घर।
नानीहरू अब तपाईँले
यसो गर्नु नि, अहिले जब तपाईँ जहाँ हुनुहुन्छ त्यही बस्नु, नानीहरू उहाँ कोठा बस्छन्।
सम्हाल्नु पर्यो।
सम्हाल्नु पर्यो।
सहमत होइन छोरी?
अनि भोलि अब नानीहरूले आफ्नो पनि त डिसिजन गर्छ नि त।
ल, मैले इन्डिङ गरेँ।
ल,
दर्शक महानुभावहरू, यहाँ सहमति के भयो भने केशवजी,
तिमीहरू मसँग बस्ने,
केशवजीको केशवजीको छोराछोरी
भात पकाउनु पर्छ, त्यो गर्नुपर्छ, आफ्नो काम।
तर आएर तनाव दिनु भएन नानीहरूलाई पनि, रक्सी खाएर झोइ झगडा गरेर
तपाईँ पनि रक्सी खानु
पाएन, बच्चाहरूलाई तनाव दिनु पाएन, बच्चाहरू बिगार्न पाएन। घरमा चाहिँ जति मैले बच्चाहरूलाई जति अनुशासन सिकाएको छु नि,
होइन, म आएर खान्छु, हिँड्छु,
हुन्छ, त्यो त
तर बच्चाहरूलाई
पछि तिमीले पो कन्ट्रोल गर्ने हो त बाबा।
म आज खान्छु, ओर्छु,
सुत्ने बेलामा एक खाएर सुत्नु।
त्यो त मलाई खाने बानी भइसकेको छ सर।
छोरीले के भन्छ?
छोरीले कन्ट्रोल गरेर दिनु
होइन, उनीहरूलाई टेन्सन दिनु भएन।
खानु केही छैन।
खानु भनेको
होइन, त्यसो नगर्नु पर्यो, बरु आमैसँग
म त राख्दिनँ, म त
म त तपाईँसँग
छोराछोरी
खानु चाहिँ म
म त राख्दिनँ, म त राख्दिनँ, मैले मैले
होइन, ठिक छ। खानु, चुप लाएर सुत्नु। तर छोराछोरीलाई डिस्टर्ब नगर्नु।
यहाँ सुन्नु सर, राखेर पनि नि मैले मैले धर पाइनँ, किनभने
खाएर सुत्न पायो।
तपाईँ बिहानमा उठ्नु पर्यो, बिहान टाइममा उठ्नु पर्यो।
तेरो आमाले सिकायो त्यो कुरा पनि आमाले
धेरै कुरा नगर्नु, छोड्नु, छोड्नु। त्यो त कति कति कैयौँ हजारौँ लाखौँ अरबौँ खरबौँ पनि किन्न पाइँदैन।
फेरि ऊ चाहिँ बच्चा
त्यही भएर त जिम्मेवारी
त्यही भएर फेरि उहाँलाई होइन नानीहरूलाई पालन पोषण चाहिँ नदिनु
भने नि मैले जे जे भने नि त्यो सुन्नुभयो नि, अब प्रतिकार नगर्नु, चुप लाग्नु, यसरी सिकाउने सकिगयो नि।
हो, होइन बानी त अब
हान्नै आउँदैन होला।
सुन्नुहोस् न, एउटा कुरा के हजुरलाई यति भन्छु म, यो मेरो बाटो के गरेँ भने
त एक नम्बर कुरो तपाईँहरूको क्रस के अरे म्यारिज भयो, यो मागेर पनि होइन होला, चोरेरै गरे होला बिहे।
चुरोट पनि खान्थेँ, चुरोट पनि खान्थेँ, खैनी पनि खान्थेँ। मैले योसँग यति बिन्ती मागेँ कि खै चुरोट छोड्छु म, खैनी चाहिँ खान्छु है भनेर बिन्ती मागेँ है, त्यो पनि दिएन।
किन मेरो लागि स्वास्थ्य
र मैले अलिक लुकाएर खान्थेँ नि। अब
कसको लागि
त्यो
मेरो
पनि?
त तपाईँले गर्न पाइँदैन, उसको
होइन,
त्यो कुरा कसको
इच्छा हो।
दाँत सात गनाउँछ, दाँत खराब भयो,
लागि नभन्नु न सर, म भने नि मेरै लागि होला कि
सधैँ मुख सधैँ मुख जोड्नु पर्दैन नि त, यसो फर्केर पनि भइहाल्छ नि।
स्वास्थ्यको लागि हो। त्यो मुख जोड्ने भने होइन, उहाँको मुखमा दाँतमा रगत आउँछ अनि दाँत बिग्रिन आँट्यो अनि बिरामी हुनुहुन्छ, क्यान्सर हुन्छ, रिस गरेको होइन हौ, क्यान्सर
दबाई गर्नुपर्छ। खाएको चुरोट खाएको पनि रिस गर्थ्यौ भन्छ नि, कहाँ मान्छ त छोरो मान्छे।
हो त्यही त।
भयो, प्रेसर भयो, नखानुहोस्, तपाईँको स्वास्थ्य बिग्रियो भनेको पो त मैले।
भन्दा मानेन भने त्यो सामान्य कुरा, त्यसलाई त्यसो भन्नु हुँदैन।
अनि मैले छोडिदिएँ त, भन्दा मानेन भने छोडिदिएँ।
अनि अब यस्तो विवाद हेर त।
त्यस्तो भनेर गरेको
अब यसो सुन्नु, अब त्यो काम मुखबाट हुँदैन।
मैले भनेको
तपाईँले उपयुक्त चिज चाहिँ खाने, सुन्नु, उपयुक्त चिज एउटै मात्रै खाने, घर व्यवहार गर्ने भन्ने कुरामा त सहमत हुनुहुन्छ नि?
छोडिदिइसकेको त मैले।
होइन नभन्नु, त्यो साँचो कुरो। तपाईँको परिवार मिल्दाखेरि मलाई न पैसा आउँछ न सुनको थाली आउँछ। तपाईँहरूको भविष्य यो
मलाई केही पनि आउँदैन,
तपाईँ परिवारसँग भइन्जेल घरमा ल्याएर रक्सी खानुहोस्।
छोरी हो,
अर्को छोरा नि छ,
घरमै खानुहोस् न।
अनि बाहिर खाए पनि फरक परेन, तर घरमा आएर
उसको भाइ चिज त
छोरा छ, भाइ 1 वर्ष कान्छ भाइ छ, तर योभन्दा ठुलो छ,
झगडा नगरोस्।
यो केशवले यो कुरा अब
तर सँगै
त्यो चाहिँ
यति बेला अब 5 वर्षदेखि कम्तीमा 5 वर्ष, त्यो 10 वर्षमा त फेरि यो कुरा सम्झिन्छ झलझली।
नबस्ने अरे।
यो भिडियो
10 वर्षै लाग्दैन कुशलजी,
धेर
खोजी खोजी हेर्छ।
धेरै लाग्दैन।
लाग्दैन, लाग्दैन।
हामीलाई मिडियाको
अहिले एउटा कुरो हेर्नुहोस्, घर व्यवहारमा खटपट आएपछि लोग्ने मान्छे बाहिर निस्केर हिँड्छ, यो गलत हो।
सरले र वकिलले के हेर्छ क्या त्यतिखेर।
गयो, तपाईँ जानुभयो, यसलाई पनि समेट्ने बाटो यहाँ अहिले आएको छ। दिनदिनै छोराछोरी ठुला हुँदै जान्छन्, आफू बुढो हुँदै जान्छ। भोलि यही स्वास्नी भएको भए हुने रहेछ भन्ने मनमा आउन सक्छ।
मलाई चाहिँ के लाग्यो भने नि, जब मलाई अघि खुकुरी प्रहार गर्यो भने त्यो ठिक छ, मैले गल्ती गरेँ, तर घरवालासँग मिलेर चाहिँ मिलेर मलाई निक्ल्यो, मैले खुकुरी प्रहार गर्नु खोजेँ होइन, मैले हतियार एउटा उ गरेँ, गलत गरेँ, तर मैले उनीहरूकै इच्छालाई मैले पुरा गरेर हिँडेँ होइन, उनीहरूको खुसी रहेछ के रहेछ भनेर।
त्यही त
तर मैले बाहिर निक्लेर अब त्यो यस्तो गऱ्यो, यस्तो झगडा खाएको बेलामा भने अब भयो होला नि त, र कल गर्छु फटाइ मात्रै बोल्छ है, ऊ गर्छु फटाइ मात्रै बोल्छ। त्यसमा बिन्ती बिसाएर पनि यसको भाइलाई नै फोन गरेर फोनमा गरेर उहाँ भएर पनि कल गरेँ, कल गरेर बोलाएँ एक महिना पछाडि 2 महिना पछाडि, त्यसमा पनि बेकाल बेइज्जत गरिसकेपछि त अनि म सुरुवात भएको है सर।
अनि त्यहाँमाथि त अनि मैले घर बनाएर त लिन गएँ त,
अनि मान्छे भनेको कस्तो हुँदो रहेछ,
यहाँ सुन्नु है, मैले लेखेको कुरो
एउटा
अनि घर बनाएर त
है,
कुरा पनि हुन्छ बोलिन्छ क्या।
लिन गएँ त।
विगतका, यहाँ सुन्नु है, मिल्नुहोस् भन्ने पो हो त हाम्रो त।
मिल्ने भइसक्यो त, मिल्ने भनेको त
अब त मेरो बिस्तारै
अब तपाईँ माथि चढ्दा हुन्छ, सजिलो हुन्छ। यहाँ बसिदिनु।
होइन, मैबाट बस्छु ल। ल सुन्नुहोस् है, ल यी कुरालाई मनन गर्ने गरी लिखितमा सहमति कायम गर्ने दुवै पक्षहरू जिल्ला दिक्तेल खोटाङ दिप्रुङ चुई चुम्बा वार्ड नम्बर 7 बज्ने गङ्गाबहादुर दाहालको छोरी नागरिकता नम्बर यी लेखेको छ 121034/435 खोटाङ रहेकी वर्ष 33 की रञ्जिता दाहाल राईसँग विवाह गर्ने, जिल्ला खोटाङ दिप्रुङ चुई चुम्बा गापा वार्ड नम्बर 7 बस्ने अगमेर राईको नाति पदम कुमार राईको छोरा नागरिकता नम्बर 123028/372 खोटाङ रहेको वर्ष 45 को केशव राईसँगै रहँदा बस्दा साथमा एक छोरा एक छोरी समेत साथमा रहेको अवस्थामा 81 आजभन्दा 2 वर्ष अगाडिदेखि श्रीमानले श्रीमती छोराछोरीहरूलाई हेरचाह नगरी शिक्षा दीक्षामा समेतलाई वास्ता नगरी जिम्मेवारी लिन नचाहेको अवस्थामा श्रीमतीले आफ्नो हक अधिकार र न्यायको लागि भौतारिरहेकोमा अचानक समाजसेवी मिडियामा आई आफ्नो दर्द वेदना बारे प्रश्न पारेको हुँदा आज मिति 81 साल असार 1 गते स्थानीय मानिसहरूको रोबरमा मानिसहरूको उपस्थितिमा श्रीमान श्रीमतीसँग बुझ्दा श्रीमान केशव राईले मेरो श्रीमतीसँग भएको खटपटलाई आजैदेखि छोडी मैले गरेका कमी कमजोरीको माफी माग्दै अब उपरान्त हामीहरूको नाता श्रीमान श्रीमती नै रहने, हाम्रा छोराछोरीको बुबा आमाले गर्नुपर्ने सबै व्यवहार नानीहरूको इच्छा पुरा गर्ने भनी श्रीमानले कमी कमजोरी स्वीकार गरेकोले श्रीमतीले समेत आफ्नो दायित्व पुरा गर्ने गल्ती कमीलाई माफी दिने सहमति गरेकोले यो लिखत लेखाएका छौँ। शर्तहरू निम्नानुसार छन्। शर्त दुवै पक्षले पालना गर्नुपर्नेछ, अन्यथा भए गरे प्रचलित कानुन बमोजिम सहने बुझाउनेछौँ। शर्तहरू विगतका सबै कुराहरूलाई छोडी आजदेखि श्रीमान श्रीमती रहने, कसैले पनि गल्ती नगर्ने, तत्कालको लागि श्रीमान श्रीमती अलग्गै रहे पनि छोराछोरीलाई बुबाले जिम्मा लिई पठन पाठन शिक्षा दीक्षा उपचार खानपान लगाउने लत्ता कपडा समेत बुबाले उपलब्ध गराउने।
2 श्रीमतीले समेत तत्काल सँगै नबसे पनि छोराछोरी श्रीमानको सबै काम कार्यको निगरानी गरी सम्भव भएसम्म एकै स्थानमा बसी जीवनयापन गर्ने कुरामा समेत रहन मन्जुर रहेकी छोराछोरीको हेरचाहमा कमी भए कानुन बमोजिम भोग्न समेत सहमत गरी यो सहमतिको लेखन देखाई सहीछाप गरिदियौँ। यसमा हामीहरूको मन्जुरी छ। कोही कसैको करकापमा परेर सही छाप गरेको होइन, छैन। स्थान इटहरीमा बसी साँसी किनाराका सदर। अब श्रीमान केशव राई र श्रीमती रञ्जिता दाहाल, फोन नम्बर यहीँ छ। कुरो यही हो।
ल।
यस भयो भने यस, नो भयो भने नो। ल
मिलेर बस्न सक्ने अवस्था नि रहेछ होइन त, एकै ठाउँ पनि।
ल ल, ताली बजाउँ त, ताली बजाएर पारित गरौँ ल दुवैजनाले।
ताली ताली अब त नतर्किनु न हौ दाइ, नतर्किनु।
ह्यान्डसेक त गर्नुहोस् न।
यहाँ आउनुहोस् तपाईँ पनि आउनु तल बस्नु।
बस्नु तपाईँ, सही गर्नु पर्यो।
यो तल साइन गर्नु
यहाँ सही गर्नु। तपाईँहरूको जीवन यो क्रस म्यारेज भएको छ कि यसमा खटपट भए पनि मिलाएर जानुपर्छ है।
हो त।
यो मान्छेले दुनियाँले देख्दा पनि नराम्रो हुन्छ। यहाँ सही गर त।
दुनियाँले देखि त सक्यो।
कहाँ देखाएको छ?
यो प्रचार प्रसार भइसक्यो।
यो त राम्रो चिज हो त।
यो त राम्रो भयो, मिडियाले त
मिलेको राम्रो भयो नि त।
त्यही भएर मलाई यहाँ भनिसक्यो त।
मिलेको राम्रो हो नि त।
देखाउन त तपाईँ
अन्तिममा
पैसा चाहिँ कति बोकेर ल्याएको छौ त आज?
मैले म त मसँग त मेरो जिउ बाहेक केही पनि छैन।
वकिललाई त चाहिन्छ त। लु आउनु।
पैसा कमाएर अब 3 वर्ष भयो बाहिर बस्नुभएको होला नि त।
त्यही त हो।
यहाँ
कमाएर अब दिन्छु नि।
कति बोलेको?
दुई
लाख।
दस।
अब चाहिँ ख्याल मजा भयो है।
राम्रो भयो त होस् न।
ए बाबा
चुमानी खाइहाल त।
कस्तो लजाउनु भएको तपाईँ?
अन्त माया गरेको
भोलि अब मिलेर जानु
भन्दैछु है म।
श्रीमतीले माया गर्दा पनि
दुइटै फोन राख्छु
त्यो कोची उता ल्याउनु।
त्यो कुरै नगर्नु तपाईँ, त्यो निकाल्दै ननिकाल्नु।
अब अरूका कुरै नगर, यो आफ्नो जतन राख।
त्यो अब तपाईँ यो कागज त भयो कि भरेदेखि सँगै मिलेर बस्नुहुन्छ।
यो कागज तपाईँ ढुक्क के हुनुहुन्छ भने नि?
विवाह दर्ताको त फोटोकपी दिनुहोस् मलाई।
एकछिन दिन्छु, पक्काउनु मलाई के गर्नु?
किन के गर्नु आँट्नुभएको?
यो विवाह दर्ता होइन यो के हो देखि म दिन्छु नि त, विवाह दर्ताकै हो। दुला दुला के तपाईँ लाने?
अब ओरिजिनलले हरायो भन्नुहुन्छ, डुप्लिकेट पनि
एकछिन हट्नु न, म पढ्छु के।
पढ्छु होइन।
त्यो उसैसँग रहोस् न त, उसै रहँदा के अर्को पनि छ?
हुन्छ? अर्को फोटोकपी छ।
छ
छ भने त भयो।
प्रति राख्नु न, केही हुन्छ केही हुन्छ।
प्रति राख्नु न।